Right man in right place. क्रिकेटमा जुन पारस दाइ आएर यत्रो चेन्ज गरिदिनु भयो, त्यो चाहिँ फुटबलमा बिस्तारै सायद हामी नै आउँला होइन, हामी आयो भने त त्यो चेन्ज पक्कै पनि हुन्छ, किनभने हामीले जिरोदेखि नै देखेको छ नि त फुटबल यस्तो हो, यसरी डेभलप गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। त्यही भएर अहिले क्रिकेट त्यहाँ पुगेको छ। हो, हजुरले भन्नुभएको जस्तो एक जमानामा इभन मैले सुनेको छु क्रिकेट प्लेयरहरूले हामीले फुटबल किन खेलेन यार भन्ने त्यस्तो सुद्धा सुनेको छु है। अब अहिले चाहिँ उल्टो भन्नुपर्ने, हामीले क्रिकेट किन खेलेनौँ भन्ने पर्ने अवस्था छ नि त।
स्पोर्ट्समा बाहिर हेर्ने हो भने the people that are earning the most is स्पोर्ट्समा पनि छन् होइन, टपमै पर्छ स्पोर्ट्समा। ग्लोबली हेर्ने हो भने स्पोर्ट्स इन्डस्ट्री अहिले टपमा छ, it's a trillion dollar company होइन। तर हाम्रो देशमा चाहिँ केही पनि छैन, एक त अपर्च्युनिटी छैन र अर्को भनेको I think it's the old school thinking पेरेन्ट्सहरूको पनि, जहाँ स्पोर्ट्स खेलेर केही पनि हुँदैन भन्छ।
नेसनल लेभल गेम खेलेको प्लेयर मैले रेस्टुरेन्टमा भेटेको छु काम गरेर। एकजना भाइ पठाउ चलाइरहेछ। हो, काम ठुलो सानो हुँदैन, त्यो आफ्नो ठाउँमा छ म मान्छु, तर नेसनल लेभलको प्लेयरले त्यो काम गर्ने अवस्था किन आयो भन्दाखेरि गेम छैन।
किन आयो? The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio. Brought to you by Safety. No stain, no leakage, just pure confidence. So A Division football league नभएको पनि आजसम्म गरेर चाहिँ 1012 दिन भइसकेको छ र यसै टपिकमा चाहिँ हामी कुराहरू गर्दैछौँ। आज स्पोर्ट्स रिलेटेड कुराहरू गर्दैछौँ हामी र हामीसँग हुनुहुन्छ हाम्रो विकेशजी, हाम्रो नेसनल टिमको चाहिँ गोलकिपर हुनुहुन्छ र त्यसै गरी चाहिँ हामीसँग हुनुहुन्छ रायनजी, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ होइन। सो थन्डर बोल्ट्स फुटबल क्लबको चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। सो दुवैजनालाई चाहिँ welcome to our show.
Thank you.
हस्, thank you.
के छ तपाईँहरूको हालखबर?
मेरो चाहिँ अहिले नेसनल लिग चलिरहेछ, सो एक हिसाबले ठिकै पनि छ, एक हिसाबले अलिकति ठिक पनि छैन पनि। अब हजुरले विभिन्न न्युजहरू देखिरहनु भएको छ, त्यही कारणले ब्यालेन्समा भनौँ न।
रायनजीको के छ हालखबर?
मेरो त ठिकै छ हालखबर। Thank you for having me here.
Okay, so अब टपिकमा नै गइ नै हालौँ न त होइन। अब तपाईँले भन्नुभयो धेरै ठिकै छैन, किनभने हामीले धेरै न्युजमा पनि देखि नै रहेका छौँ हुँदैन। तपाईँहरू एकदमै इमोसनल पनि हुनुहुन्थ्यो, अग्रेसिभ पनि हुनुहुन्थ्यो, धेरै कुराहरू एकैचोटि भइरहेको थियो होइन। त्यो टपिकको बारेमा थोरै जानकारी दिनुहोस् न हामीलाई।
हजुर यस्तो हो, कस्तो भनेदेखि अब यत्रो भर्खर हजुरले भन्नुभयो 1012 डेज अब लिग नहुँदाखेरि प्लेयरहरू अहिले बेरोजगार भइरहेको अवस्था छ। सो अब त्यसलाई ध्यान दिँदै अब हामी एज अ सिनियर प्लेयर भनौँ या प्लेयर एसोसिएसनको मेम्बर, त्यो हिसाबले चाहिँ हामीले चाहिँ आफ्नो कर्तव्य पुरा गरिरहेको छौँ। किनभने अब जसरी हामीले स्ट्रगल गर्दै आयो त्यो स्ट्रगल चाहिँ आउने कमिङ जेनेरेसनले चाहिँ नभोगोस् भन्ने हिसाबले चाहिँ हाम्रो प्रोटेस्टहरू गरेर हो। जस्ट सिम्पल एउटा मागको लागि जस्ट ए डिभिजन लिग र विभिन्न फुटबल डेभलपमेन्टका प्रोग्रामहरू छ, त्यो चाहिँ टाइममा होस् र कन्टिन्यू होस् भन्ने हिसाबले हामीले प्रोटेस्ट गरेर हो।
सो हामीले चाहिँ एज अ के अरे अब नर्मल सिटिजन हेर्दाखेरि चाहिँ हुँदैन, अब धेरै कुराहरू चाहिँ एकदमै नमिलेको छ पनि जस्तो लाग्छ हाम्रो स्पोर्ट्स जर्नलमा कुरा गरौँ होइन, not just football मात्रै होइन कि अरू धेरै अन्य अरू स्पोर्ट्सहरू पनि छ जुनमा चाहिँ हामीले चाहिँ बारम्बार हाम्रो प्लेयर्सहरूले चाहिँ एकदमै हुँदैन इमोसनल नै भएर हुँदैन हामीले चाहिँ काम पाइरहेका छैनौँ या त हुँदैन काम गर्दाखेरि पनि एकदमै थोरै इन्कम आउँछ नि, त्यसले गर्दाखेरि चाहिँ सस्टेन भइराखेको हुनुपर्छ।
हजुर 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 हजुर
फ्यामिली हेर्नु पर्यो, त्यसको माथि आफ्नो हेल्थ हेर्नु पर्यो, किनभने स्पोर्ट्स पर्सन भइसकेपछि त्यही अनुसारको खानपिनदेखि लिएर आफ्नो ट्रेनिङदेखि लिएर स्ट्रेन्थ ट्रेनिङदेखि लिएर सबै चिज गर्नुपर्छ नि त।
हजुर
र त्यो कुराहरूमा चाहिँ कतिको चाहिँ हुँदैन सबैजना टिम मेम्बर्सहरूले चाहिँ कसरी ह्यान्डल गरिरहेछ जस्तो लाग्छ तपाईँलाई?
हजुर यस्तो हो, अब हजुरले भन्नुभयो जस्तो अब भनौँ न अहिले गेमहरू नहुँदा स्पोर्ट्समा विभिन्न कन्ट्रोभर्सीले गर्दा लास्टमा डाइरेक्ट इन्डाइरेक्ट ह्याम्पर पर्ने प्लेयर्सहरूलाई हो होइन। धन्न हामी प्लेयर्सहरू त आफ्नो मनलाई आफ्नो देशलाई भनेर खेलिरहेको छौँ। फाइनेन्सियल्ली एकदम कमै छ भनौँ न नेपालमा। अब फुटबल क्रिकेट जस्तो टुर्नामेन्ट यो स्पोर्ट्समा त यस्तो कन्ट्रोभर्सीहरू, यस्तो ऊ आइरहेछ भनेपछि अरू स्पोर्ट्समा त अब सोच्दै नसोचौँ। इभन मैले कति देखेको छु, प्लेयरहरू आफ्नो इन्टरनेसनल गेम खेल्न जाँदाखेरि आफूले स्पोन्सर खोज्नुपर्ने अवस्थाहरू, अब त्यो पाएन भने जानै नपाउने अवस्थाहरू। अब यो यस्तो यस्तो कुराले चाहिँ एकदमै दुःख लाग्छ कि। अब भनौँ न, अब आउने जेनेरेसनलाई चाहिँ हामीले कसरी प्रोत्साहन गर्ने, तिमीहरू चाहिँ यसरी खेल्नुपर्छ भनेर कसरी प्रोत्साहन गर्ने? इभन हाम्रै आफ्नै भविष्य त अन्यलमा छ भने चाहिँ उनीहरूलाई कसरी हामीले चेयरअप गर्ने भन्ने कुराहरूले गर्दाखेरि अलिकति दुःख पनि लाग्छ धेरै कुरा। तर सँगसँगै अब हामीले त्यो नेगेटिभ कुरा मात्रै गरिराख्दाखेरि पोजिटिभ कुराहरू पनि धेरै छन्। अब हामीले यत्रो, इभन मैले यत्रो देशको लागि गोल्ड मेडलहरू जितेँ, त्यो बाबत सरकारले धेरै पुरस्कारहरू पनि दियो, होइन? अब त्यसलाई नै मोटिभेसन फ्याक्टर बनाएर हामी अगाडि बढ्नु पर्छ जस्तो पनि लाग्छ मलाई।
सो अब मोटिभेसन त छँदैछ। अब जस्तै कि रायनजीसँग अघि पनि मैले कुरा गरेको थिएँ, हामी अब हुँदैन अफ क्यामेरा पनि कुराकानी गरिरहेको थियौँ। सो अब यङ जेनेरेसनलाई उहाँले भन्नुभयो जस्तै हुँदैन, अब कसरी चाहिँ मोटिभेट गर्ने त हामीले, किनभने हामीले नै कति कुराहरू हामीले देखेका छैनौँ, हामीले चाहिँ अब पाएका छैनौँ, तर पनि यङ जेनेरेसनलाई चाहिँ अब हामीले मोटिभेट गर्नुपर्छ भनेर भनिरहनु भएको छ। सो त्यो टपिकमा चाहिँ what do you have to say?
So talking about Thunderbolts Football Club चाहिँ हामीले चाहिँ अब स्टार्ट गर्नुको रिजन भनेको यही सबै कुरा हामीले देखेर आएको हो, होइन? अब नेपालमा हेऱ्यो भने अर ग्लोबली पनि हेऱ्यो भने it's always community based छ। तर अहिले पनि हामीले हेर्दाखेरि मेजर क्लब्सहरू चाहिँ सबै काठमाडौँ बेस्ड नै छन्, बाहिरबाट धेरै छैनन्। सो कम्युनिटी बेस्ड हुँदाखेरि चाहिँ अब त्यही लोकली मात्र हुन्छ। सो हाम्रो चाहिँ the reason we started this was it should not be community based चाहिँ हुनु भएन, नेपाली फुटबललाई नै ग्रो गर्नको लागि हो, होइन? सो हामीले चाहिँ पहिला एकाडेमी स्टार्ट गऱ्यौँ, that's grass roots, 6 इयर्सदेखि 19 इयर्सको लागि हो। तर अब उनीहरूलाई प्लेटफर्म एउटा चाहियो, so for them to train with us, किनभने प्लेयर आजको भोलि बन्दैन, it takes years. त्यो गरिसकेपछि चाहिँ अब आफ्नै एउटा क्लब भन्ने हुनु पऱ्यो, आफ्नै फिलिङ हुनु पऱ्यो टु रिप्रेजेन्ट your club. जस्तै दाइले अघि भन्नुभयो, होइन, अब नेपाली भएर नेपाललाई रिप्रेजेन्ट गर्नु। सो सिमिलर फिलिङको लागि चाहिँ we started with Thunderbolts Football Club, जहाँ चाहिँ हाम्रो अब ट्यागलाइन पनि is "Rise with Thunders, rise for Nepali football" भनेर छ, होइन? सो that overall चाहिँ के गर्छ भन्दाखेरि तपाईँको होल अफ नेपाल नै भनौँ न। So it's not a community based football or players चाहिँ त्यही लोकल मात्र हुनु भएन, the best talents all over नेपाललाई चाहिँ हामीले ल्याउने चाहिँ मोटिभ राखेर चाहिँ हामीले स्टार्ट गरेको हौँ। सो अहिले चाहिँ we starting with grass root ट्रेनिङहरू। अब रिसेन्टली हामीले सी क्वालिफायर पनि खेल्यौँ, where we made sure that हाम्रो ट्रेनिङ चाहिँ अलमोस्ट एभ्री डे नै भइरहेको हुन्छ। अफ सिजनमा चाहिँ अब ट्वाइस अ विक चाहिँ भइरहेको हुन्छ, होइन? अनि we made sure that we have young players हाम्रो क्लबमा, जहाँ चाहिँ it's not that they're there to make money but for the love of the sport हो, होइन? अब फुटबल खेल्ने इच्छुक भएकोहरूको लागि नै हो। अल्सो हाम्रो अब कुरा गर्ने हो भने लाइक बाहिरको क्लबहरूसँग पनि हाम्रो कुरा भइरहेको छ। So we've got an MOU signed with an international club as well. त्यसमा चाहिँ अब it's more like exchange programs for the kids हो। त्यसमा चाहिँ एटलिस्ट उनीहरूले स्पट नपाए पनि at least one week or 2 weeks गएर गर्दाखेरि चाहिँ what is the change that you see in Nepali football र बाहिरको फुटबलमा चाहिँ के फरक छ भन्ने कुरा। सो त्यस्तोहरू पनि छ। सो ओभरअल चाहिँ अब let's say दाइले भन्नुभएको जस्तै होपफुली हामीले we bring a change in Nepali football, होइन, जहाँ चाहिँ सबैले अपर्च्युनिटी पाओस्, be it from the rural area or the urban area, the best gets to get into the club हो।
तपाईँले भन्नुभयो लाइक हुँदैन लभ फर the के अरे स्पोर्ट्स भनेर भन्नुभयो, पैसा पनि त इम्पोर्टेन्ट छ नि, होइन त?
हजुर।
एकदम एकदम एकदम।
त्यो पैसा चाहिँ कहाँबाट आउँछ तर, होइन?
सो यस्तो हो, पैसाको कुरा गर्ने हो भने अभियसली सस्टेन गर्नलाई त पैसा चाहिइ नै हाल्यो। तर अहिले चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि it's more like पैसाकै लागि मात्र भइरहेछ नि त। तर त्यो लभ अफ the game पनि हुनु पऱ्यो, because हामीले अहिले देखिरहेको कति प्लेयर्सहरू पनि I think it's because league नभएर पनि होला, होइन दाइ? तर एउटाबाट अर्को अभियसली सस्टेन गर्नलाई पैसा चाहिहाल्यो, तर एउटै क्लबमा I don't see players sticking to one club for a long period of time. जस्तै बाहिर हामीले हेऱ्यौँ भने त 2 years, 3 years, 5 years contract भइरहेको हुन्छ, तर त्यो कुरा चाहिँ नेपालमा छैन। अनि हामीले चाहिँ यही चेन्ज गर्नको लागि चाहिँ हामीले चाहिँ हाम्रो सबै प्लेयरहरू 2 इयर्स कन्ट्र्याक्टमा राखेको छौँ टु मेक स्योर that उनीहरूको ट्रेनिङ एउटै होस्, स्क्वाड एउटै होस्। अब डोमेस्टिकली हामीले 4 टु 5 लिग्स खेल्न गयो भने पनि हाम्रो स्क्वाड चाहिँ एउटै हुनु पऱ्यो, जहाँ चाहिँ अब पैसा तिरेर ल्याएर डिफ्रेन्ट प्लेयर्स ल्यायो भने अगेन क्लबको मोटिभ चाहिँ पुरा हुँदैन, होइन? सो त्यो सबै कुरा चाहिँ ध्यान राख्दै अभियसली पैसा चाहिँ सस्टेन गर्नलाई त चाहिइ नै हाल्यो।
यस।
हजुर, मैले उहाँको कुरामा अलिकति जोड्न चाहेँ। यो नेपालमा चाहिँ कस्तो छ भनेदेखि हामी एकदम कल्चरल फुटबल खेल्न खोज्छ कि हो। पहिलाको जमानामा जसरी आएको छ त्यो एकदम राम्रो थियो, ठिक थियो, तर अब मोडर्नाइजेसन हुँदै जाँदा अब हामी पनि त चेन्ज हुनु पऱ्यो नि त, होइन?
प्रोग्रेसिभ हुनु पऱ्यो नि हामी पनि।
प्रोग्रेसिभ हुनु पऱ्यो, एक्ज्याक्टली। अनि कस्तो भनेदेखि अब अहिले पनि क्लब्सहरूले अब पर्सनल पैसा मागेर त्यसरी चलाइरहेछ कि धेरै क्लबहरूले, तर त्यो त प्रोफेसनल होइन नि त, होइन? अहिलेको जमानामा भनेको कस्तो हुन्छ नि, यो हरेक कुरामा बिजनेस फ्याक्टरहरू हुन्छ, आफ्नो आफ्नै क्लबको इन्कम जेनेरेसन सोर्सहरू हुन्छ, त्योतर्फ चाहिँ लानुपर्ने एकदम आवश्यक छ कि जुन क्लबहरू चाहिँ त्यहाँ चुकिरहेछ भन्नाले अब नयाँ सोच भएको मान्छेहरू पनि आउनु पऱ्यो। उहाँहरूले एक कार्यकाल धानिदिनु भयो, we are very grateful to them, होइन? अब भनेको चाहिँ न्यू जेनेरेसन, नयाँ सोच भएको मान्छेहरू आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले सुनिरहेको कुरा चाहिँ कस्तो भने जस्तै टेबल टेनिसमा पनि होइन, अब जस्तै टेबल टेनिसमा पनि कति राम्रो राम्रो प्लेयर्सहरू हुनुहुन्छ नि त, तर उहाँहरूको चाहिँ अब केही लिगहरू गर्नै पर्यो भने पनि हुँदैन, अब जसलाई चाहिँ टेबल टेनिस मनपर्छ उहाँहरूले मात्रै डोनेसन दिएर हुँदैन, त्यहाँबाट चाहिँ त्यो स्पोन्सर त्यसरी उठाएर चाहिँ खास गरी के अरे गेमहरू गराइरहेको हुन्छ नि त होइन।
हो हो, हजुर हजुर,
So it's very hard for के अरे प्लेयर्स टु लाइक हुँदैन प्ले, अनि त्यसपछि त्यो प्ले गर्दाखेरि आफ्नो आफै आफै प्लेयर्सहरूले पैसा उठाउनु पर्ने त्यो स्ट्रेस त खास गरी प्लेयर्सहरूलाई होइन नि त, त्यो गर्नु भएन नि त।
होइन होइन, हजुर
र अब जस्तै मलाई नेपाल जहाँ खेल्न जान्छ, जुन स्पोर्ट्स खेल्न जान्छ होइन, ए भनेर चेयर चाहिँ गर्न आउँछ होइन, तर we are not, अब धेरैजना मान्छेहरू हुनुहुन्छ होला जसलाई चाहिँ त्यस्तै थाहा छैन कसरी चाहिँ फुटबल खेलिन्छ, हामीलाई खेलिन्छ भन्नाले के के हुन्छ भनेर, सो कसरी रन हुन्छ भनेर के।
हजुर, छैन, कसरी रन हुन्छ भन्ने कुराहरू।
सो अलिकति बेसिक नलेज दिनु न, कसरी चाहिँ यो रन भइरहेको छ त?
हजुर, मैले अघि पनि भने अब धेरै क्लब्सहरू चाहिँ यसरी नै हजुरले भन्नुभयो जस्तो त्यो।
सो फर्स्टमा चाहिँ फुटबल क्लब्सहरू हुन्छ, सो फुटबल क्लब्सहरूमा चाहिँ प्लेयर्सहरू सेलेक्ट भएर त्यहाँ जान्छ।
हजुर, होइन, यस्तो हुन्छ हजुरको यो टप टायरको लिगमा चाहिँ ए डिभिजन, सी डिभिजन, अनि त्यहाँबाट यो क्वालिफाइङ राउन्ड हुन्छ। फर्स्टमा क्लब इन्ट्री गर्दा चाहिँ हामीले त्यो नेसनल लिग लेभलको एउटा टुर्नामेन्टहरू खेल्नुपर्छ, त्यहाँबाट क्वालिफाई भएर यता हामीले सी क्वाली खेल्नुपर्छ। अनि त्यो क्वालिफाई हुँदा हुँदा हरेक टिमबाट, हरेक त्यो सी ऊबाट दुईवटा टिम आउँछ, अनि त्यो चढ्दै चढ्दै एसम्म आउँछ। अनि एमा आएपछि चाहिँ एको यो हजुरको म अहिले नै भनिदिन्छु, यो नेसनल लिग र ए डिभिजन लिगमा चाहिँ किन फरक छ भन्ने कुरा। नेसनल लिगमा चाहिँ हाम्रो रेलिगेसन हुँदैन। रेलिगेसन भनेको जति पनि ए डिभिजनमा दुईवटा मुनिको टिम हुन्छ नि, त्यो चाहिँ बीमा डिमोट हुन्छ कि झर्छ, I mean त्यो भनेको चाहिँ ए डिभिजन टप टायरको लिग भयो। यो नेसनल लिग भनेको चाहिँ ए डिभिजन सकिएपछि खेल्ने गेम हो कि खास नेसनल लिग। यसमा चाहिँ ए डिभिजनको I think छवटा टप 6 टिम खेल्छ, अनि त्यहाँ नेसनल लेभलबाट सेलेक्ट भएर चाहिँ चारवटा टिम आउँछ, जम्मा 10वटा टिमले खेल्ने लिग हो कि यो नेसनल लिग चाहिँ।
ए ओके, लिग हो, ए ओके,
त्यही भएर यो ए डिभिजन र त्यसमा चाहिँ यो अलिकति फरक नै छ। प्लस अलिकति कम्पिटेटिभ लिग भनेको चाहिँ ए डिभिजन लिगै हुन्छ। अहिले दर्शक नआउनुको कारण हजुरले देखिरहनु भयो होला, दर्शक शून्य छ, एकदम दुःख लाग्दो कुरा हो। हामीलाई नि खेल्दाखेरि त्यो भाइब चाहिँ आउँदैन कि खेलेको जस्तो, जस्ट हामी फ्रेन्डली म्याच खेलिरहेको छ एउटा अर्को टिमसँग भन्ने मात्रै छ।
मोटिभेसन आउँदैन भनौँ न।
ए डिभिजन भयो भने चाहिँ एटलिस्ट रेलिगेसन हुन्छ, राम्रो राम्रो प्लेयरहरू आउँछ, फोकस त्यसमै हुन्छ नि त। अनि त्यही भएर चाहिँ ए डिभिजन किन चाहिन्छ, हामीले यो ए डिभिजन सँगसँगै ए डिभिजनले चाहिँ नेसनल लिगलाई पनि सपोर्ट गरेर, नेसनल टिमलाई पनि सपोर्ट गरेर हुन्छ कि, किनभने यो टप टायरको लिगहरू खेल्न पऱ्यो भने कम्पिटिसनले गर्दाखेरि आफ्नो प्लेयरको पर्सनल ग्रोथ पनि हुन्छ क्या गेमको। त्यही भएर हामीले त्यो नेसनल टिममा गइसकेपछि त्यहाँ इम्प्याक्ट त्यसको पर्छ कि।
सो जति प्र्याक्टिस गर्दै गयो त्यति नै क्रिस्प हुँदै जाने त हो नि होइन।
एकदम एकदम हो,
तर यहाँ चाहिँ अब प्लेयर्सहरूले प्ले गर्यो तर हुँदैन, त्यो एन्ड रिजल्ट आउने बेलामा चाहिँ I don't think like हुँदैन त्यसरी बेटर पर्फर्मेन्स गरिरहेको चाहिँ त्यो देखेको छैन।
छैन
त्यही कारणले गर्दाखेरि चाहिँ अडियन्सहरू they are not attracted towards that game भनौँ न होइन।
छैन, exactly हो,
र अस्ति पनि एउटा गेम भएको थियो जुनमा चाहिँ स्टेडियम खाली छ भनेर चाहिँ त्यो न्युजहरूमा पनि आइ नै रहेको थियो, किनभने टप के भन्छ सिङ्गर्सहरू पनि लिएर आएको थियो, त्यहाँ पर्फर्म गर्नुभएको थियो, तर त्यसले पनि अट्र्याक्सन गेन गरेन भनेर भनिरहेको थियो होइन।
खालि हो गरेन।
लाइक तपाईँलाई के लाग्छ, लाइक हुँदैन यो जस्तै क्रिकेटमा पनि एनपिएलहरू भइरहेको हुन्छ नि त होइन, तर क्रिकेटभन्दा पहिला त फुटबल थियो होला नि त, सबैजनाको चाहिँ हुँदैन वाउ नेपालको फुटबल टिम भनेर थियो होला नि त होइन, तर त्यो चाहिँ कसरी खस्केको जस्तो लाग्छ तपाईँलाई?
अब एउटा फर्स्टमा त अब Right man in right place. क्रिकेटमा जुन पारस दाइ आएर यत्रो चेन्ज गरिदिनु भयो, त्यो चाहिँ फुटबलमा बिस्तारै सायद हामी नै आउँला होइन। हामी आयो भने त त्यो चेन्ज पक्कै पनि हुन्छ, किनभने हामीले जिरोदेखि नै देखेको छ नि त, फुटबल यस्तो हो, यसरी डेभलप गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। त्यही भएर अहिले क्रिकेट त्यहाँ पुगेको छ। हो, हजुरले भन्नुभएको जस्तो एक जमानामा इभन मैले सुनेको छु क्रिकेट प्लेयरहरूले हामीले फुटबल किन खेलेन यार भन्ने त्यस्तो सुद्धा सुनेको छ है। अब अहिले चाहिँ उल्टो भन्नुपर्ने, हामीले क्रिकेट किन खेलेन भन्ने पर्ने अवस्था छ नि त। तर त्यो भन्दै गर्दा फेरि फुटबल एकदम डाउनै एकदम सिद्धि नै सक्यो भन्ने चाहिँ होइन, पक्कै पनि हरेक कुरामा अप एन्ड डाउन आइरहेको छ। सो अब यो फुटबलमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब अहिले यो नेसनल लिगको कुरा गर्नु पर्दाखेरि मान्छेहरूको कानमा पुगेको पनि छैन क्या। अहिले चाहिँ नेसनल लिग भइरहेछ भनेको भइरहेछ भनेर पुगेको पनि छैन। इभन मेरै सर्कलको साथीहरूले यतिखेर गेम भइरहेछ भनेर सोध्छ। यसको मतलब त अब यो कतै कतै कमजोरी चाहिँ एन्फाको पनि छ। एन्फामा जति पनि हुनुहुन्छ उहाँहरूको कमजोरी पनि हो। किन कमजोरी भन्छु भनेदेखि उहाँहरूलाई चाहिँ अहिले गेम भन्दा नि फोकस अन्तैतिर छ क्या। त्यो भनेको एकदम दुःख लाग्दो कुरा कि जे भए नि हाम्रो अभिभावक हो होइन, हामीले सोध्ने हामीले क्वेसन गर्ने ठाउँ त उहाँहरू नै हो होइन। त्यही भएर अब यो प्रश्न उहाँहरूलाई पनि धेरै कुराहरू जान्छ।
सो आफ्नो परिवारको बारेमा नसोचिकन चाहिँ बाहिरको अलिकति भनौँ न होइन, त्यो त्यस्तै त्यस्तै फिलिङ आयो जस्तो लाग्यो।
हजुर। हजुर हजुर हो।
आफ्नो परिवारको बारेमा नसोचिकन यता साइडको बारेमा सोचिरहेछ भने जस्तो के।
हजुर।
सो या अब जस्तै यो प्रमोसन पनि राम्रोसँग भएको छैन, प्लेयर्सहरूलाई पनि त्यति साह्रो अटेन्सन दिएको छैन जस्तो पनि लागिरहेछ होइन।
छैन।
सो रायनजीलाई चाहिँ के लाग्छ यो सबै चिज हुनुकोमा चाहिँ होइन, अब जस्तै एन्ड उहाँले भन्नुभयो right people at the right place छैन होइन, त्यसले गर्दाखेरि चाहिँ यो सबै कुराहरू भइरहेको हो भनेर।
हजुर,
अब तपाईँहरूले चाहिँ जुन स्टार्ट गरिरहनु भएको छ, एउटा क्लब स्टार्ट गरिरहनु भएको छ, तपाईँले प्लेयर्सहरूलाई अब ट्रेनिङ दिइरहनु भएको छ, सबै चिज गरिरहनु भएको छ, तपाईँहरूको भूमिका चाहिँ के होला जस्तो लाग्छ त?
रिजन चाहिँ अब धेरै नै छन् होइन। अब म त्यसैमा दाइलाई पनि एउटा क्वेसन सोध्न चाहन्छु। अब जस्तै हामीले अब नेपाल स्कुल फुटबल लिग भनेर पनि स्टार्ट गरेको छौँ, पहिला पनि अब कोका कोला कप सुनेको, अहिले नहुनुको कारण र त्यसको भूमिका कतिको छ जस्तो लाग्छ दाइलाई?
होइन, अब यस्तो छ, त्यो जुन स्कुल गेमहरू छ नि, म हाम्रो जेनेरेसनको जति पनि प्लेयर्सहरू छ उहाँहरू चाहिँ यो स्कुल गेमबाटै आएको हो कि। अब मेरो आफ्नै पर्सनल कुरा गर्नुहुन्छ भने म पनि स्कुल लेभलबाट खेल्दै सेलेक्ट हुँदै अब त्यतिखेर कोकोला कप हुन्थ्यो, त्यस्तो त्यस्तो गेमहरू धेरै हुन्थ्यो कि। त्यो भनेको एउटा प्लेयर हेर्ने प्लेटफर्म जस्तो थियो कि हाम्रो लागि त एउटा राम्रो प्लेटफर्म थियो कि त्यो त्यतिखेर चाहिँ। अब त्यो नहुनुको कारण मैले अघि पनि भने एन्फाको होमवर्क पुगेन कि यसमा, किनभने फुटबल डेभलपमेन्ट कसरी हुन्छ भन्ने कुरा त आफूले नै अप्रोच गर्नु पऱ्यो नि त। आफूलाई पानी प्यास लागेछ भने त आफू जानु पऱ्यो नि त, पानी आफू भएको ठाउँमा आउँदैन नि त। एक्ज्याक्टली सेम यो इक्जाम्पल चाहिँ लागु हुन्छ कि अब विभिन्न अब अर्गनाइजेसन स्कुलहरूसँग टाइअप गरेर हुन्छ कसरी हुन्छ त्यो गेमलाई चाहिँ कन्टिन्यू गर्नु सक्नुपर्छ भन्ने कुराहरू जस्तै
या अब जस्तै के भन्छ, स्पोन्सरसिप त लिन जानु पऱ्यो नि त। अब स्पोन्सरले अब मलाई फुटबल मनपर्छ भन्दैमा ए ल ल आइज न फुटबल के अरे एउटा टिम के अरे राखौँ भनेपछि एउटा लिग गरौँ न ल ल ल भनेर त गर्दैन नि त।
पऱ्यो। गर्दा पक्कै पनि आउँदैन।
Because स्पोन्सर्सहरूले पनि अब आफ्नो एउटा बिजनेस आइडिया भइरहेको हुन्छ, उनीहरूले पनि प्रफिट खोजी नै रहेको हुन्छ।
हजुर,
मैले के चिजमा लगानी गरेको छु त्यसबाट चाहिँ के चाहिँ रिटर्न आइरहेको छ त, त्यो पनि त हेरिन्छ नि त।
गिभ एन्ड टेक
तर इफ तपाईँले भन्नुभएको जस्तै right person at the right place नै हो क्या।
हो, पक्कै पनि right place हो
सो त्यो कारणले गर्दाखेरि चाहिँ धेरै चिजहरू चाहिँ यहाँ भइ नै रहेको छ। अनि त्यसले गर्दाखेरि अब जस्तै प्लेयर्सहरूको पनि आफ्नै एउटा पीडा छ के, जस्तै लिगहरू नहुनु, अब सानो सानो गेम्सहरू नहुनु, त्यो गेमहरू नहुँदाखेरि चाहिँ अघि भने जस्तै मनी is really important. खास गरी चाहिँ सस्टेन हुनको लागि, आफ्नो घर परिवार चलाउनको लागि पैसा चाहिन्छ नै, र त्यो पैसा चाहिँ कसरी जेनेरेट गर्छ त?
एकदम एकदम। एन्फाले
होइन होइन, अब पर्सनली भनौँ, किनभने अब एन्फाले त केही गरेकै नै थिएन।
प्लेयर्सहरूले अब मैले अब यही कुरामा जोडिराखौँ। अब यो अहिले गेम नभएको कन्डिसनमा धेरै प्लेयर बाहिर गएको न्युजहरू पनि सुन्नुभयो होला, पक्कै पनि यो रिलेट गर्छ हो। कोही कोही चाहिँ आफ्नो पर्सनल उसले गर्दा गयो होला त्यो आफ्नो ठाउँमा छ, कोही स्टडिजले गर्दा गयो होला त्यो आफ्नो ठाउँमा छ, तर म्याक्सिमम् प्लेयरहरू यो टप टायर लिग नहुँदाखेरि गएको हो। अब एक त बाहिर जानु त ऊ भइहाल्यो, तर जति पनि नेपालमा छ, नेपालमा भइरहेछ उनीहरू चाहिँ कसो भने म इभन म आफै आर्मी क्लबबाट खेलिरहेको छु, विभाग टिमले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेलेको छ कि यसमा। अब यो अहिले लिगहरू नभइरहेको कन्डिसनमा एउटा विभागीय टिममा किनभने 30 to 50 players हुन्छ, त्यो भनेको 150 प्लेयर्सले त रोजगार पाइरहेछ नि त होइन। अब बाँकी भएको प्लेयर चाहिँ के भन्छ बेरोजगारै हो टोटल्ली। अब कोही कोहीले आफ्नो बिजनेसहरू सानो सानो गरेर होला, तर म्याक्सिमम् मैले चाहिँ यस्तो कन्डिसनमा भेटेको छु प्लेयर। अब हजुरले सायद इन्टरभ्यूमा सुन्नुभयो होला, अरू इन्टरभ्यूमा, यो नेसनल लेभलको गेम, अन्डर एज नेसनल लेभलको गेम खेलेको प्लेयर मैले रेस्टुरेन्टमा भेटेको छु काम गरेर। एकजना भाइ पठाउ चलाइरहेछ। हो, काम ठुलो सानो हुँदैन, त्यो आफ्नो ठाउँमा छ, म मान्छु, तर नेसनल लेभलको प्लेयरले त्यो काम गर्ने अवस्था किन आयो भन्दाखेरि गेम छैन।
किन आयो?
उसले आफ्नो गेम खेलेर त पारिश्रमिक कमाउने होला नि त। अब गेमै नभएपछि चाहिँ ऊ सस्टेन कसरी हुने? अब तपाईँले भन्नुभएको जस्तो आफ्नो घर परिवार पाल्नु पऱ्यो, आफूले आफूलाई ग्रो अपको केसमा ऊ गर्नु पऱ्यो, होइन? अब त्यही भएर चाहिँ अब त्यसले डाइरेक्ट इम्प्याक्ट चाहिँ प्लेयरहरूलाई पनि छ कि। एन्फाको मान्छेहरूले त आफ्नो स्यालेरी छोड्दैन। कसैले छोडे रेकर्ड सुन्नु भएको छैन होला। मैले चाहिँ ल गेमहरू छैन, म चाहिँ आफ्नो स्यालेरी छोड्छु, सुन्नु भएको छैन होला। उहाँहरूले किन नछोड्ने त? यसको मतलब उहाँहरू डिजर्भिङ छैन क्या। उहाँहरूको लिडरसिप, यो लिडरसिप चाहिँ फेलियर हो भन्छु म त।
हाम्रो देश जसरी पोलिटिकली एकदम स्टेबल भइरहेको थिएन, right person at the right place थिएन, त्यसै गरी चाहिँ हरेक डिभिजनमा चाहिँ अब not just अब फुटबलमा मात्र होइन, हरेक स्पोर्ट्स के अरे डिभिजन्सहरूमा या त अफिसेसहरूमा, गभर्मेन्ट अफिसेसहरूमा यो चाहिँ चेन्ज चाहिँ आउनु पर्यो, एकदमै छिटोभन्दा छिटो चेन्ज चाहिँ आउनु पर्यो।
हजुर हजुर, आउनु पर्यो एकदम
So Ryan, what do you think, like हुँदैन हाम्रो के अरे फुटबल चाहिँ किन सफर भइरहेको जस्तो लाग्छ तपाईँलाई? लाइक ल्याक अफ मनी हो कि हुँदैन अकाउन्टेबिलिटी हो जस्तो लाग्छ?
त्यो चाहिँ I think that's a very good question है। ल्याक अफ मनी त अब मैले धेरै भन्न मिलेन त्यसमा। I don't think त्यसमा ल्याक अफ मनी त छ दाइ, because अरू स्पोर्ट्समा हुन सक्ला, तर I think फुटबलमा चाहिँ नेपालमा अर एनी अदर कन्ट्रीमा चाहिँ ल्याक अफ मनी त छैन, because एसोसिएसनबाटै आउँछ माथि फिफाबाटै होइन।
हुनसक्छ।
I think it would more be like lack of accountability भनौँ, or maybe the political situation in Nepal. तर being a sports association, governing association for the country, अलिकति उनीहरूले पनि आफ्नो इन्ट्रेस्ट देखाएर, जस्तै मैले चाहिँ के भन्छु भन्दाखेरि grass roots is very important. जस्तै हामी स्कुलै पढ्न जान्छौँ भन्दा सिधै ब्याचलर्स त पढ्न जान मिलेन, not everybody makes it to the national team होइन। अब यत्रो लाखौँ बच्चा सबैजना फुटबल खेल्छन्, त्यसमा अब 23जना 30जना हुँदा होइन टिममा हुने, तर बाँकीको खेल्नेहरूलाई चाहिँ के छ त भन्ने कुरा हो होइन। अब जस्तै स्पोर्ट्सकै कुरा गर्ने हो भने not just football, globally हेर्ने हो भने स्पोर्ट्स इन्डस्ट्री अहिले टपमा छ, it's a trillion dollar company होइन। तर हाम्रो देशमा चाहिँ केही पनि छैन। यसमा चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि एक त अपर्च्युनिटी छैन, र अर्को भनेको I think it's the old school thinking पेरेन्ट्सहरूको पनि, जहाँ स्पोर्ट्स खेलेर केही पनि हुँदैन भन्छन्। अब म बाहिर पढ्न गएको थिएँ होइन, स्पोर्ट्समै पढेर आएको हो। मैले त्यहाँ देखेको चाहिँ स्पोर्ट्समा अरू पनि फिल्ड छ, it's not only about being a player. तपाईँको स्पोर्ट्स मार्केटिङ छ, स्पोर्ट्स जर्नलिजम छ होइन, अब कमेन्ट्रीहरू छ, भेरियस डिफ्रेन्ट एरियाजहरू छ वेयर स्पोर्ट्समै काम गर्न सकिन्छ। र अहिले I think स्पोर्ट्समा बाहिर हेर्ने हो भने the people that are earning the most is स्पोर्ट्समा पनि छन् होइन, टपमै पर्छ स्पोर्ट्समा। सो ग्रास रुट्सदेखि नै गर्नु चाहिँ I think is very important, and I would encourage अब parents if their kids are more into sports, स्पोर्ट्समा पनि अलिकति इन्ट्रेस्ट देखाउनु, because अब म पनि आफै पहिल्यै बच्चैदेखि स्पोर्ट्समा इन्ट्रेस्टेड थिएँ होइन, पढाइमा धेरै राम्रो थिएन, तर अब खेलेर त्यसैमा पढेर आउँदाखेरि चाहिँ मैले बाहिर पनि धेरै कुरा देखेँ र त्यही कुरा अब नेपालमा अप्लाई गर्नलाई अब त्यही हो, फर्स्ट थिङ is change जुन हामीले खोजिरहेको छौँ हाम्रो देशमा होइन। त्यसरी नै अब स्पोर्ट्समा पनि अलिकति चाहिँ फोकस आउला कि भन्ने चाहिँ हाम्रो पनि आशा छ।
Same question goes to you दाइ, के अरे ल्याक अफ अकाउन्टेबिलिटी हो कि ल्याक अफ मनी हो त?
अब म त डाइरेक्ट इन्भल्भ छु होइन फुटबलमा, सो ल्याक अफ मनी त यसलाई भन्नै मिल्दैन। फुटबल भनेको sports, number one sports in the world होइन। त्यही माथि फिफाले यति फन्ड पठाउँछ नि, अब म डाइरेक्ट त भन्दिनँ, यो भने नि हजुर बिलिभ गर्नुहुन्न होइन। यति पैसा पठाउँछ, अब त्यो ल्याक अफ मनी त कुनै हालतले हुँदै होइन क्या। यो ओभरअल म जोड्दाखेरि यसलाई चाहिँ म पोलिटिक्समै जोड्छु क्या, पोलिटिक्स पनि ब्याड पोलिटिक्स भन्छु म होइन। यस्तो पोलिटिक्स छ नि यो एन्फामा, त्यो चाहिँ एकदम सिद्धिएन भने चाहिँ फुटबल चाहिँ सकिनै सक्छ।
सो स्पोर्ट्समा पनि के अरे पोलिटिकल इन्फ्लुएन्सको कारणले गर्दाखेरि चाहिँ यो सबै चिजहरू चाहिँ जुन चाहिँ डाउनफल भइरहेको छ त्यसले गर्दाखेरि नै भन्नुहुन्छ तपाईँ?
एकदम एकदम नम्बर वान रिजन चाहिँ त्यही नै हो,
सो स्पोर्ट्सलाई चाहिँ स्पोर्ट्सको तरिकाले हेर्नु पर्यो, पोलिटिकल के अरे एजेन्डाको तरिकाले चाहिँ हेर्नु भएन भन्ने कुरा चाहिँ तपाईँहरूको हो होइन?
हेर्नु पर्यो, भएन। हजुर
सो अब लाइक भनौँ न, अब यो सिस्टममा त अब धेरै कुराहरू भइ नै रहेको छ। ए, अनि के अरे, त्यो फुटबल पनि बाँडिरहेको के भनेको थियो नि?
ए हजुर, यो चाहिँ ग्रासरुटको एउटा प्रोग्राम चाहिँ फुटबल बाँडिरहेको छ एन्फाले भनौँ न, फिफाबाट आएको फुटबल। अब एन्फाले भन्दा नि फिफाबाट पठाउँछ फुटबल ग्रासरुट भनेर। तर यो चाहिँ एकदम हाँस उठ्दो कुरा छ क्या। जसरी हामी अहिले यो एजमा आएर हामीले भाइहरूको लागि लडिदिइरहेको छौँ, फुटबल हुनुपर्छ, ए डिभिजन हुनुपर्छ, खेल्न पाउने अधिकार सबै प्लेयरको हो भन्दै गर्दा उहाँहरूले चाहिँ फुटबल बाँड्दै गर्दा चाहिँ कस्तो हाँस उठ्दो कुरा भनेदेखि उहाँहरूले अहिले फुटबल बाँड्ने, अनि त्यो सानसाना भाइ बहिनीहरूले भोलि गएर गेमै नभए खेल्ने चाहिँ कहाँ फुटबल, घरको छतमा होइन नि। त्यो त फुटबल डेभलपमेन्ट भएन, त्यो त इन्टरटेनमेन्ट मात्र हो बच्चाहरूलाई। राम्रो सोच्ने हो भने त ग्रासरुट लेभल रायनले भने जस्तो एकदम इम्पोर्टेन्ट रोल खेल्छ ग्रासरुट। ग्रासरुट खेल्छ उसले, त्यो खेल्दै गर्दा स्कुलको गेमहरू खेल्छ, त्यो खेल्दै गर्दा डिस्ट्रिक्ट लेभलको गेमहरू खेल्छ। त्यसरी नै आएर भोलि पर्सि एउटा बच्चाले सपना बोक्छ होला नि त, नेसनल टिमबाट खेल्छु, ए डिभिजन लिग खेल्छु, टप टायरको लिग खेल्छु भन्ने। अब यो गेमै नभएको कन्डिसनमा त्यो बल बाँड्ने चाहिँ कसरी ऊ आयो भन्ने कुराहरू भयो कि बलै नबाँड्नु, गेमै नभए बल किन बाँड्ने भन्ने कुरा होइन। अब सपोज हामी पढ्छौँ स्कुलमा, ल हामीले बोर्ड इक्जाम दिन पाएन भने हाम्रो पढाइ के काम लाग्यो त, हो कि भन्नु न? त्यो जस्ट हामीलाई नलेज राख्नलाई मात्र भयो, तर एक ठाउँमा पुग्नलाई त भएन नि त, त्यो काम लागेन नि त। एक्ज्याक्टली त्यही हो।
कपी नदिकन चाहिँ के भन्छ, पेन मात्रै बाँडेको जस्तो भयो होइन?
पेन मात्रै बाँड्यो हो,
ल तिमीहरू चाहिँ भोलि पर्सि गएर एकदमै ठुलो मान्छे बन, लौ पेन भनेर दियो, तर कपी नै दिएन, केही पनि छैन, लेख्ने कहाँ त हामीले हाम्रो भविष्य भने जस्तो नै भयो होइन?
ठुलो मान्छे बन्नु दिएन। हजुर
सो दाइको मलाई एकदमै हुँदैन त्यो अब स्कुल लेभलदेखि नै तपाईँ के अरे खेल्दै आउनुभएको, अनि त्यहाँबाट नै सेलेक्ट भएर आउनुभयो भन्नुभयो नि त होइन?
हजुर हजुर
So let's go back there है, अलिकति हुँदैन चाइल्डहुड मेमोरिज पनि रिकलेक्ट गरौँ हामी।
हजुर।
कसरी चाहिँ स्टार्ट गर्नुभयो? अनि अब घरबाट पनि हुँदैन किन खेल्नु पर्यो, छन्ट छ छे हो भनेर तपाईँलाई कतिको त्यसरी भन्यो?
ठ्याक्कै तपाईँको अहिलेको यो एक्सन चाहिँ मेरो मम्मीको याद आयो। ठ्याक्कै यसरी नै भन्नुहुन्थ्यो। मम्मीले चाहिँ गाली गर्नुहुन्छ, मम्मीले चाहिँ अलिकति पढाइमा फोकस गर भन्नुहुन्थ्यो, ड्याडीले त सपोर्ट गर्नुहुन्थ्यो। अब मेरो करियर स्टार्ट चाहिँ स्कुलबाटै भएको हो होइन। अब प्लस मेरो फ्यामिली सर्कल चाहिँ सब स्पोर्ट्सकै छ। इभन मेरो आफ्नै दाइ एन्फाको सेकेन्ड ब्याच हो। मेरो ठुलो फुफू वुमेन्स नेसनल टिमको नेसनल प्लेयर हो फुटबलको। मेरो आफ्नै कान्छो मामा नेसनल प्लेयर, एपिएफबाट खेल्नुहुन्छ, नेसनल लेभलमा खेल्नुभयो। अनि त्यही हिसाबले नि कस्तो हुन्छ भने आफ्नो सर्कल कस्तो छ त्यस्तैमा जाँदो रहेछ कि। अनि स्कुल लेभलहरूको गेममा खेल्दै गर्दा मैले स्कुल लेभलको एउटा गेम खेलेको थियो, त्यसपछि सेलेक्ट भएर मैले अहिले पनि भने ग्रास रुटको जुन एउटा स्टेप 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 हुन्छ नि हरेक कुरा, हामी भर्याङ चढ्दा डाइरेक्ट फर्स्ट फ्लोरमा पुग्दैन, स्टेप स्टेप चढ्नुपर्छ। त्यसरी नै स्कुल लेभलबाट खेलेँ, त्यसपछि सेलेक्ट भएर डिस्ट्रिक्टमा गएँ, डिस्ट्रिक्टबाट सेलेक्ट भएर यता त्यो डिस्ट्रिक्ट लेभल गेम खेल्दै गर्दा क्लब्सहरूले पक्कै पनि हेरिहाल्छ। अनि त्यसरी नै आएर म एकैचोटि नेसनल टिममा आएँ।
त्यसरी आउनुभयो।
हजुर
सो मेरो के अरे बुवालाई पनि फुटबल भनेपछि चाहिँ एकदमै नै मनपर्छ कि होइन?
हजुर
अनि त्यसपछि उहाँहरूले चाहिँ अब पहिला पहिला चाहिँ अब के अरे क्लबहरूबाट पनि अलिअलि खेल्नु भएको थियो भनेर भने हुनुहुन्थ्यो होइन?
हजुर।
सो यता सङ्कटाबाट चाहिँ खेल्नुहुन्थ्यो कि पहिला पहिला खेल्नुहुन्थ्यो।
ए सङ्कट हजुर
सो के अरे उहाँको फेभरेट डायलगै के थियो भन्दाखेरि हामीले केही गऱ्यो अरे होइन, एकदमै उपद्रो गऱ्यो भने छन्ट फुटबल ठ्वाना ठे ठ्वान बिजी भनेर भन्नुहुन्थ्यो कि। त्यो चाहिँ उहाँको एकदमै सबैभन्दा फेभरेट कुरा नै थियो भनौँ न होइन?
हजुर।
सो रायन पनि के भन्छ स्पोर्ट्समा एकदमै धेरै नै इन्ट्रेस्ट थियो नि त होइन?
हजुर,
सो के अरे त्यही कारणले गर्दाखेरि चाहिँ you went UK, अनि त्यहाँ चाहिँ त्यही स्पोर्ट्स चाहिँ पढेर फेरि you came back Nepal होइन? सो किन चाहिँ पढ्न मात्रै गएको अनि त्यहाँ चाहिँ पुरा हुँदैन हेरिसकेपछि मान्छेहरू कतिजना चाहिँ भुलिन्छ नि त होइन? अब यहाँ नै राम्रो फेसिलिटी छ, म यहीँ नै बस्छु, म किन नेपाल फर्किनु, because there is no stability भन्ने कुरा पनि त आएको थियो होला नि त, कि आएको थिएन कहिले पनि?
त्यो त अभियसली आउँछ होइन, तर अब मेरो चाहिँ यस्तो थियो, लाइक चाइल्डहुडदेखि नै म बाहिर पढेर मैले अब स्पोर्ट्समै नै थिएँ म पढाइभन्दा पनि। अनि त्यो हेरेर आउँदाखेरि चाहिँ जति अपर्च्युनिटी मैले बाहिर पढ्दाखेरि पाएँ नि, नेपाल आएर हेर्दाखेरि त्यत्तिको अपर्च्युनिटी चाहिँ स्कुल लेभलमा छैन, because foundation त ग्रास रुट नै हो। सो त्यही भएर पनि अहिले चाहिँ हामीले अब नेपाल स्कुल फुटबल लिग भनेर चाहिँ स्टार्ट गरेको छौँ, वेयर we provide platform. तर त्यो भन्दैमा फेरि प्लेटफर्म खेल्नलाई मात्र पनि होइन, ट्यालेन्ट आइडेन्टिफिकेसन पनि हुन्छ, स्काउटिङ पनि भइरहेको छ। जस्तै लास्ट सिजनबाट पनि हामीले 3जना प्लेयरलाई हामीले सिनियर स्क्वाडमा हाम्रो थन्डरबोल्ट्स फुटबल क्लबमा पनि प्लेस गरेको थियौँ होइन, जहाँबाट Let's say हाम्रो यङ स्क्वाड भए पनि हाम्रो सी क्वालिफायर खेल्ने बेला हाम्रो हाइएस्ट स्कोरर त्यही 17 वर्षकै बच्चा थियो। सो त्यस्तोहरू देख्दाखेरि अरू क्लबले अप्रोच गर्छ, ए डिभिजनले गर्ला, होइन, and we are more than happy to give it to अब ए डिभिजनलाई, because उसकै ग्रोथको लागि हो, होइन।
एकदम
तर दाइले भन्नुभयो जस्तै अब फेरि ए डिभिजन त हुनु पऱ्यो, लिग हुनु पऱ्यो, त्यो नै भइरहेको छैन।
हुनु पऱ्यो।
अब यसपालि पनि हामी सेकेन्ड सिजन गर्दैछौँ। यसपालि चाहिँ हामी अब 16वटा टिममा गइरहेको छौँ, होइन, अनि डबल राउन्ड रबिन नै गरिरहेको छौँ। त्यो भनेपछि अब विकेन्ड गेम भए पनि बच्चाहरूको लागि एटलिस्ट केही न केही एउटा प्लेटफर्म छ, स्काउटिङ हुन्छ है, म कहीँ पुग्छु भन्ने चाहिँ एउटा दिमागमा भएपछि उनीहरूले पनि अब त्यसलाई करियर जसरी लिनको लागि त थाहा हुनु पऱ्यो नि त एन्डमा के छ भन्ने।
हो नि।
अब खेल्यो खेल्यो, केही छँदै छैन, अपर्च्युनिटी नै छैन, फेरि बाहिरै गएर काम गर्नुपर्छ भने त डज not make sense. त्यही भन्दा भन्दै चाहिँ अब मेरो चाहिँ त्यही इन्ट्रेस्ट थियो, पहिल्यैदेखि सोच चाहिँ त्यही नै थियो। अनि मास्टर्सको लागि चाहिँ म युके गएँ, पढेर आएँ, त्यहाँ हेरेँ। अब त्यहाँ बस्ने सोच त अभियसली धेरैजनाको हुन्छ, तर मलाई चाहिँ because I wanted to do something back here, त्यो अपर्च्युनिटी चाहिँ दिनु थियो, होइन। I am very thankful for my parents, जसले चाहिँ स्पोर्ट्समा मलाई कहिले पनि रोक्नु भएन, खेल्नबाट चाहिँ कहिले पनि रोक्नु भएन। अब अहिले जस्तै अहिलेकै कुरा गर्दाखेरि पनि अब क्लब स्टार्ट गर्न त नेपालमा त्यो पनि अहिलेको सिचुएसनमा त गाह्रै हो, तर अब होपफुली मी my partner अब हामीले त्यो रिस्क लिएरै भनौँ न गरेको छौँ। There's been a lot that we put in. Sponsors पनि छैन, जस्तै दाइले भन्नुभयो स्पोन्सर्स मात्र खोजिरहेको छन्, होइन, क्लबहरू। हामीले पनि अब अभियसली गर्ने त्यही नै हो, किनभने एट the and sustain हुनै पऱ्यो। अनि सस्टेन हुनको लागि अब कसरी त स्यालेरी पे गर्नु पऱ्यो, अरू एक्सपेन्सेस हुन्छ। जस्तै अब हाम्रो एकाडेमीकै कुरा गर्ने भने टेक्निकल डिरेक्टर पनि हाम्रो is a British, so हामीले चाहिँ बाहिरबाटै ल्याएको छौँ। किन भन्दाखेरि बाहिरको किन भन्दाखेरि अभियसली अब कतिले क्वेसन गर्न सक्छ, होइन, बाहिरको किन नेपाली नै, तर त्यो बाहिरको थिङ्किङ भएको मान्छे बाहिरको, जस्तै दाइले अघि भन्नु पऱ्यो, अलिकति प्रोग्रेसिभ हुनु पऱ्यो नि त। सो त्यसको लागि I think अलिकति मोडर्न, अलिकति ग्लोबल अप्रोच भएको मान्छेको भनौँ न अब करिकुलमहरू एक्सपिरियन्स भन्दा पनि अब करिकुलम त्यो फलो गर्दाखेरि चाहिँ बच्चाहरूले बच्चैदेखि त्यो सिकेर आयो भने
एक्सपिरियन्स भनौँ न।
हो नि।
चाहिँ उनीहरूलाई थाहा हुन्छ नि त, होइन, टेक्निकल ट्याक्टिकल। अब यहाँ त बल खुट्टामा दियो, खेल्यो, भाग्यले साथ दिएर नेसनल टिममा पऱ्यो भने पऱ्यो, तर टेक्निकल ट्याक्टिकल त्यो त्यतिको नलेज नै छैन क्या।
अँ
सो हाम्रो चाहिँ more like informational knowledge provide गर्ने पनि हुन्छ। सो हाम्रोमा it's not just an academy where recreational होइन, we make sure पेरेन्ट्सहरूलाई चाहिँ तपाईँको बच्चाहरूलाई स्पोर्ट्समा नै करियर बनाउनु छ भने चाहिँ we encourage them to enroll, होइन भने चाहिँ अब आजको भोलि नै फुटबल खेल्न सिक्ने त हुँदै हुँदैन, होइन।
हुँदैन।
अब मिनिमम पनि 5 to 10 years त लागिहाल्छ। सो हाम्रो 6 मन्थ्स करिकुलम हुन्छ, त्यसमा we make sure महिनामा एकचोटि या दुईचोटि चाहिँ थ्योरी क्लासेसहरू पनि हुन्छ। अब I like to share an experience जहाँ एकजना पेरेन्ट आउनु भएको थियो, अनि त्यही हामीले बुझाउँदै गर्दाखेरि चाहिँ उहाँको क्वेसन, मेरो बच्चा 8 घन्टा स्कुल पढेर आउँछ अनि यहाँ आएर फेरि पढ्नुपर्छ र किन कोच बन्न लागेको हो र मेरो छोरा भन्यो। अनि अब फुटबलको फन्डामेन्टल नै उनले बुझेको छैन भने अब त्यो बल हानेर मात्र त एउटा राम्रो प्लेयर बन्दैन नि त, फन्डामेन्टल पनि बुझ्नु पऱ्यो।
बन्दैन।
सो त्यसको लागि थ्योरी क्लासेस हुन्छ। अब इन्जुरी प्रिभेन्सन भनौँ, अब एसएनसी सेन्टर पनि खोल्दैछौँ दाइ हामीले, होइन। अब त्यसमा पनि किन इम्पोर्टेन्ट छ भनेर त त्यो बच्चैदेखि बुझ्नु पऱ्यो नि त, होइन। अब आयो, घाउ भयो, मलाई गाह्रो भयो भने घर गयो, एक हप्ता ट्रेनिङ आउँदैन, तर त्यो कुराले 5 years 10 years down the line कतिको इम्प्याक्ट पार्छ त्यो कुराहरू पनि बुझ्नु पऱ्यो, त्यसले पर्फर्मेन्समा कतिको अफेक्ट गर्छ त्यो कुराहरू बुझाउनु। सो त्यसको लागि चाहिँ थ्योरी क्लासेसहरू इम्पोर्टेन्ट छ, होइन। अब त्यसरी चाहिँ पेरेन्ट्सहरूलाई बुझाउन सक्नु पऱ्यो हामीले पनि। सो त्यही हो, अब we trying to do something different, bring a change. अब फिर्ता त आएँ, होपफुली अब let's see next 5 to 10 इयर्समा I hope we can make a change in Nepali football.
So तपाईँहरू दुवैजनालाई बोलाउनुको कारण पनि त्यही नै हो, किनभने you have lived football भनौँ न होइन, तपाईँले चाहिँ अब फुटबलमा नै आफ्नो जीवन के अरे लगाइसक्नु भएको छ। अब यङ के अरे च्याप्सहरू आइरहनु भएको छ जसले चाहिँ हुँदैन एउटा क्लब खोलेर चाहिँ अब अबको जेनेरेसनलाई चाहिँ यो स्पोर्ट्समा चाहिँ एकदमै राम्रो होस् भनेर सोचिरहनु भएको छ। सो तपाईँहरू दुवैजनाको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ अफकोर्स नयाँ जेनेरेसनले चाहिँ अझै बेटर प्लेस पाउँछ जस्तो लाग्छ कि मलाई यो स्पोर्ट्समा चाहिँ।
हजुर।
सो अब यो कुराहरू हुँदैन, अब एकदमै धेरै हुँदैन, नेगेटिभ नेगेटिभ कुराहरू मात्रै किन गर्ने होइन। सो अब प्लेयर्सहरू त प्लेयर्सहरूको त कस्तो रमाइलो रमाइलो खालके के अरे कहानीहरू हुन्छ होला नि त, होइन? Because there are so many people involved. अनि झन् कता कता के अरे खेल्न जाने बेलामा त सबैजना एकदमै इन्ट्याक्ट भएर बसिरहेको हुन्छ, धेरै कुराहरू के अरे रमाइलो गरिरहेको हुन्छ। सो तपाईँको पनि एकदमै फ्यु मोमेन्ट्सहरू जुन चाहिँ यस्तो याद आउँछ क्या तपाईँलाई?
होइन, सबभन्दा यो फुटबल स्पोर्ट्सको भनौँ सबभन्दा रमाइलो पोजिटिभ पक्ष भनेको त्यहाँ कोही नेवार खेलेर हुँदैन, त्यहाँ कोही ब्राह्मण खेलेर हुँदैन, त्यहाँ कोही तामाङ, लिम्बू, राई, गुरुङ खेलेर हुँदैन, त्यहाँ चाहिँ हामी नेपाली खेलेर हुन्छौँ कि होइन। त्यो सबभन्दा रमाइलो स्पोर्ट्सको सबभन्दा रमाइलो पोजिटिभ, त्यही भएर स्पोर्ट्स is sports भन्छ नि, त्यो एउटा रमाइलो चाहिँ त्यो छ। र अब फुटबलमा धेरै रमाइलो इभेन्ट इन्सिडेन्टहरू पनि छ, धेरै नेगेटिभ ऊ पनि छ। अब रमाइलो कुरा गर्ने हो भने मलाई चाहिँ एउटा के सम्झना आउँछ भनेदेखि एउटा जुन हामी साग गेम भनौँ एउटा देशको हिसाबले हामी साउथ एसियन गेम च्याम्पियन पनि हो यो 2000 I think 16मा 12 south Asian गेमको हामीले इन्डियालाई फाइनलमा हराएको थियौँ होइन। अब त्यतिखेर सायद अब याद छ छैन, त्यतिखेर नाकाबन्दी चलिरहेको थियो कि। अब नाकाबन्दी चल्दै गर्दा हामीलाई त्यो ट्रफी भन्दा पनि चिन्ता चाहिँ त्यो नाकाबन्दीतिर थियो क्या। त्यही माथि इन्डियाले नाकाबन्दी लगाएको, त्यही माथि इन्डियासँग फाइनल। अन्त सब एकअर्कालाई हेर्दै केटा हो ट्रफी सफी छोडिदिए, यो त नाकाबन्दीको लडाइँ हो, के त हामीले जितेर नाकाबन्दी खोल्न पनि सक्छ नि। ठ्याक्कै फेरि जितेपछि नाकाबन्दी खोल्यो भने क्या रमाइलो पक्ष चाहिँ त्यो। अन्त कस्तो आफूले आफूलाई एकदम ग्रेटफुल, ओहो देशको लागि खेलेर नाकाबन्दी खोल्दै हामीले होइन। अब त्यतिखेर धेरै रमाइलो, त्यतिखेर टिम चाहिँ हाम्रो एकदम यस्तो राम्रो बन्डिङ थियो कि जो टिम आयो नि हराउँछ जस्तो थियो कि। अब हाम्रो नवयुग श्रेष्ठ भयो, हाम्रो विक्रम लामा, विराज महर्जन दाई, विमल घरती मगर, अनन्त, यस्तो यस्तो प्लेयरहरू थियो कि त्यतिखेर, जुन एकअर्कालाई एकदमै विश्वास गर्ने के होइन। अब यस्तो यस्तो रमाइलोहरू सम्झ्यो भने चाहिँ एकदम खुसी लाग्छ मलाई।
सबैभन्दा एकदमै हुँदैन कमेडी खालको मान्छे चाहिँ को हुन्थ्यो, को को थियो तपाईँहरूको टिममा?
सिनियर दाईमा चाहिँ सन्दीप राई दाई लाग्थ्यो अनि दिपक भूषाल दाई लाग्थ्यो कि। दिपक भूषाल दाईले त मिमिक्री त यस्तो राम्रो गर्थ्यो त्यो प्लेयरहरूको होइन। अनि हाम्रो नेसनल टिमको क्याम्प, क्लोज क्याम्प चाहिँ एन्फामा राख्थ्यो। अनि सन्दीप राई दाईको कुरा चाहिँ अब सब प्लेयरहरू सुतिरहेको हुन्थेन, सन्दीप राई दाई चाहिँ बेलुका त्यो सिरक ओढेर तर्सनु आउने के, ढक्राउ ढक्राउ गर्ने, सिरक ओढेर यसरी उभिएर बस्थ्यो नि कि। त्यस्तो रमाइलो थियो कि दाईहरू, जस त्यो मोमेन्टहरू चाहिँ एकदम रमाइलो छ।
सो के अरे नेपाली फुटबलको बारेमा चाहिँ कतिको थाहा छ रायनजी तपाईँलाई?
अब म पहिल्यैदेखि अब हस्टेल लाइफ बाहिरै बसेँ होइन, नेपाली फुटबलको बारेमा टु बी अनेस्ट धेरै थाहा छैन, तर अब त्यही फिल्डमा लागिसकेपछि चाहिँ अब बिस्तारै बुझ्दै जाँदैछु होइन। तर अब बुझ्दै गर्दाखेरि पोजिटिभ कुराहरू पनि छन्, तर मोस्ट चाहिँ अब हामीले maybe it's the media as well हुन्छ नि, हामीले सुनिरहेको चाहिँ धेरै जस्तो नेगेटिभ नै छ। अब त्यो चाहिँ के हो मलाई भन्दा बढी अभियसली अब दाइलाई नै थाहा छ होइन। I think it's more inclined भनौँ न towards politics rather than sports. यो चाहिँ ग्लोबल एउटा इस्यु नै हो जहाँ चाहिँ स्पोर्ट्सलाई स्पोर्ट्स नै राखौँ भन्ने कुरा चाहिँ नेपालमा मात्र होइन, फुटबलमा मात्र होइन, वर्ल्ड वाइड नै यो कुरा छ। कति ठाउँमा हामीले
तपाईँको करियर के अरे स्पोर्ट्स पर्सनमा भन्दा पनि अलिकति पोलिटिकल्ली चाहिँ अलिकति हुनसक्छ जस्तो लागिरहेको छ। मैले एउटा क्वेसन सोधिरहेको छु, क्या घुमाइ घुमाइ क्या होइन, अर्कोतिर लगिराखेँ।
होइन, अब यस्तो हो, अब हामी पनि यो अब दाइ त प्लेयर हुनुभयो होइन, अब हामी म्यानेजमेन्ट साइड एडमिनिस्ट्रेटिभ साइडमा आएपछि अलिकति पोलिटिकल चाहिँ हामी पनि हुनु नै पर्दो रहेछ होइन, because at the end we need to be working with the association होइन।
होइन, त्यो रियालिटी पनि हो। अँ अँ
अब हामीले पनि कति कुरा ट्राई गऱ्यौँ, अब जुन लिग हामीले गर्न खोज्यौँ त्यो कुरा कति अरूले पनि गर्छन्, नगरेको होइन, तर हामीले एज अ स्पोर्ट्स अर्गनाइजेसन गर्दाखेरि जुन सपोर्ट हामीले खोजेको थियौँ त्यो पनि पाएन कि। अब जस्तै त्यो त उनीहरूले गर्नुपर्ने काम हामीले गरिदिरहेको हो नि त खासमा, तर त्यसको लागि पनि सपोर्ट खासै छैन कि होइन।
छैन।
अब जस्तै अरू स्कुल्सहरूले लिग गर्छन्, नगर्ने होइन, तर त्यो लेभलमा चाहिँ अब कस्तो भन्दाखेरि प्लेटफर्म एउटा मात्र भयो। हामीले चाहिँ what we make sure, अब जस्तै लास्ट सिजनको कुरा गर्ने हो भने होइन, क्यास प्राइज 5 लाख छ विनरलाई, रनर अप 2.5 छ होइन। अब जुनमा हामीसँग धेरै स्पोन्सर्स पनि थिएन लास्ट इयर, 1 मन्थको टाइम स्प्यानमा प्लान गरेर गऱ्यौँ। Man of the match best गोलकिपरहरूलाई पनि 50,000 छ, highest goal scorer.
nice.
Man of the म्याचमा एमभिपीको लागि 50,000 छ। म्यान अफ the म्याचमा we made sure हामीले एडिडासको बुट्स दिएको थियौँ, 32 म्याचेस 32 बुट्स। सो त्यो एउटा चाहिँ एन्करेजिङ फ्याक्टर हो जस्तो लाग्छ, जहाँ चाहिँ अब प्लेयरले ठिक छ यस्तो लिग भइरहेको छ जहाँ चाहिँ हामीले पार्टिसिपेट गरेर we get something. अर्को कुरा चाहिँ अब जस्तै क्यास प्राइजकै कुरामा गर्ने हो भन्दाखेरि कति लिग टुर्नामेन्टमा हामीले कम्प्लेन सुनेको छौँ नि त, प्लेयरले पैसा न। सो त्यसमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि, अभियसली स्कुलको आफ्नो पैसा लागेको छ, टाइम लागेको छ, कोचेस।
पैसा पाउँदैन।
सो हामीले चाहिँ कन्ट्र्याक्ट नै साइन गरेको थियौँ where 50% goes to the school and 50% goes to the student भनेर, प्लेयर्स भनेर चाहिँ। सो त्यो पनि एउटा साइन गरेको थियौँ, होइन? अब जहाँ अब लेट्स चाहिँ कुनै स्कुलको प्लेयर आएर हामीलाई कम्प्लेन गर्यो भने we have a document where we can reach out to the schools, होइन? सो त्यो पनि छ। अब साथसाथै हामीले अब वेबसाइटहरू पनि बनाएको छौँ, सकेसम्म बाहिरको लेभलको लिग जस्तै बनाउन खोजेको छौँ for a school level. Long term plan to make it probably a national school level league, होइन? जहाँ अब दाइहरू पनि एन्फामा आइपुग्नु भयो भने I hope हामीलाई सपोर्ट हुन्छ, होइन? अब लङ टर्म भिजन चाहिँ त्यो छ। Next year we're planning to move forward from Kathmandu Valley as well. अब let's see, fingers crossed, कस्तो हुन्छ हाम्रो फुटबलमा, नेपाली फुटबलमा, होइन? तर अब त्यो भए पनि नभए पनि हामीले चाहिँ ट्राई गरिरहेको छौँ। Hopefully the support. अब हामीले ब्रडकास्ट पनि गरिरहेको थियौँ last year. School level league broadcast गर्नु भनेको त अब I think पहिला त्यस्तो हुँदा पनि हुँदैन थियो। त्यो सबै पनि गर्न खोजिरहेको छौँ। Hopefully you guys stay tuned and watch the second season starting May है।
Okay, starting May, I mean
so मेमा चाहिँ हाम्रो क्वालिफायर स्टार्ट हुन्छ, जुनदेखि चाहिँ हाम्रो लिग स्टार्ट हुन्छ। सो एट स्कुल्सको लिग हो, double round robin, total 56 games। अनि फाइनल बिना त अब मजा आउँदैन। सो फर्स्ट र सेकेन्डको फाइनल पनि हुन्छ। So that starts on June 9th, June 9th or June 6, first week of June हो। So Saturday, Sunday weekend leagues हो बाहिरतिर जस्तै, वेयर स्कुल लेभलमा चाहिँ I think weekend league हुनु नै बेटर हो, जहाँ साथीभाइ पनि सँगै आएर हेर्न पाउँछन्, स्पेक्टेटर्स कपेसिटी पनि छ है। अनि त्यसपछि ब्रडकास्ट पनि हुन्छ, घर बसेर हेर्न चाहनुहुन्छ भने त्यो हेर्दा पनि हुन्छ।
अनि यो स्कुल लेभलको गेम पनि एकदम इम्पोर्टेन्ट किन छ भन्छु भनेदेखि, इभन म आफै स्कुल लेभलबाट आएर, भनौँ न, म त उता सिन्धुपाल्चोकमा स्कुल पढ्थेँ, त्यहाँबाट आएँ। प्लस अब फर्दर स्टडीको लागि म काठमाडौँ छिरेँ। यहाँ पनि कस्तो भयो भनेदेखि त्यतिखेर कलेज गेमहरू एकदम धेरै हुने कि। म सिसिआरसी कलेज पढेँ बालकुमारी। सो त्यहाँ पनि मैले यस्तो फुटबलको सर्कलको साथीहरू भेटेँ नि, मेरो एकदम बेस्ट फ्रेन्ड समिन महत भन्ने, उहाँले इन्करेज गर्थ्यो मलाई, तेरो लेभल चाहिँ यो होइन, माथि छ भनेर। अनि कलेज गेमहरूमा खेलाउनु लाने। म चाहिँ खास यहाँ अब्रोड स्टडीको लागि आएको, मम्मीको रिक्वेस्टमा एकचोटि बाहिर ट्राई गर भनेर। मलाई चाहिँ मनै थिएन। इभन मैले कति कुरा त ढाँटे पनि छु, मम्मीलाई थाहा पनि छैन सायद, अब यही सोमा त थाहा होला। सो अब एकदम एकदम राम्रो काम गरिराख्नु भएको छ रायन भाइहरूले, होइन? त्यो एकदम चाहिन्छ भने, किनभने प्लेयरहरूलाई खेल्ने प्लेटफर्म त चाहियो नि। सानो बाबुहरूलाई खेल्ने प्लेटफर्म भनेको स्कुलै हो। इभन मै सानो हुँदा स्कुल आएँ, कलेज गेम खेलेँ, कलेज गेमबाट सेलेक्ट भएर मलाई सरस्वती क्लबले हेरेको हो कि। त्यो भनेको त एउटा प्लेटफर्म हो नि त त्यो पनि। अनि त्यही लेभलबाट सरस्वतीबाट खेल्दै गर्दा म नेसनल लिगमा नै कलिङ भएँ। नेसनल लिगमा, नेसनल टिममा कलिङ भएर म नेसनल टिमबाट त्यही इयरै मैले डेब्यु गरेँ कि 2016मा I guess. मैले क्यामरुनसँग खेल्दाखेरि मैले डेब्यु गरेँ कि। सो यो भनेको चाहिँ कतिको त्यतिखेर त धेरै कलेज गेमहरू, यस्तो फुटसल टुर्नामेन्ट हुन्छ, डिफ्रेन्ट टुर्नामेन्टहरू धेरै हुन्थ्यो क्या, त्यो जुन अहिले चाहिँ मैले धेरै कम देखेँ। सो भाइहरूले सुरु गरिराख्नु भएको छ, त्यसको लागि अल the best. र सँगसँगै हामी सिनियर प्लेयरहरू, जति पनि प्लेयर्सहरू छ, नेसनल टिमको प्लेयर्सहरू, हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ त्यसको लागि चाहिँ।
Thank you दाइ, thank you so much.
यहाँ जस्तै कि तपाईँहरूले पनि अब त्यही नै माग गरिरहनु भएको छ नि त एन्फालाई, ट्रान्सपेरेन्सी हुनु पर्यो होइन, यस्तो के भन्छ लिगहरू चाहिँ भइ नै राख्नु पर्यो, पोलिटिकल के अरे इस्युजहरूलाई चाहिँ साइडमा राखेर चाहिँ स्पोर्ट्सलाई स्पोर्ट्स जस्तै लिनु पर्यो भनेर भनिरहनु भएको छ होइन।
हजुर, यस, एक्ज्याक्टली, स्पोर्ट्स,
सो अब चाहिँ के नयाँ मान्छेहरू चाहियो भनेर भनिरहनु भएको छ, तपाईँले नै भन्नुभएको थियो अब तपाईँहरूको काम छैन, तपाईँहरूले चाहिँ अब नयाँ मान्छे लिएर आउनु पऱ्यो भने तपाईँहरू नै लागिरहनु भएको छ।
हजुर।
सो what you think, नयाँ मान्छेले चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ त अब?
फर्स्ट अफ अल चाहिँ मैले त हजुरले भन्नुभयो जस्तो स्पोर्ट्सलाई चाहिँ स्पोर्ट्सको नजरले हेर्नु पऱ्यो, होइन? त्यहाँ चाहिँ पोलिटिकल्ली जे जति पनि हो, पोलिटिक्स एउटा ब्याड पोलिटिक्स, एउटा राम्रो पोलिटिक्स हुन्छ। राम्रो पोलिटिक्स त्यहाँ गर्नु पऱ्यो। कस्तो पोलिटिक्स भन्नाले त्यो गेम बिगार्नलाई होइन, गेम राम्रो बनाउनलाई चाहिँ कुन पोलिटिक्स गर्नुपर्छ भन्ने कुरा म जहिले भन्ने गर्छु। कुनै कुरा ढाँटेर कसैलाई राम्रो हुन्छ भने त्यो ढाँट माफ हुन्छ कि, कसैलाई हानि नोक्सानी हुन्छ भने त्यो झुट चाहिँ झुट हुन्छ कि।
जस्तै उहाँले मम्मीलाई ढाँट्नु भयो तर उहाँ नेसनल टिममा खेल्नु भयो नि त होइन, त्यो चाहिँ राम्रो हो, त्यो झुट चाहिँ राम्रो हो होइन।
एक्ज्याक्टली, झुट चाहिँ राम्रो।
र
त्यही भएर चाहिँ अब भनौँ न, यो आफ्नो पर्सनल बेनिफिट साइडमा राखेर स्पोर्ट्स र प्लेयरको फुटबल डेभलपमेन्टको लागि सोच्ने मान्छे चाहिँ आउनु पऱ्यो भन्ने कुरा।
त्यही भनेको कि अब जस्तै पोलिटिक्स हामीले पहिला पनि त्यो हुन्थ्यो नि अटो बुकहरू भर्ने बेलामा के politics is a dirty game भनेर लेख्थ्यो नि त होइन हामीले।
dirty game.
अनि त्यसपछि अब ए पोलिटिक्स त कुरै नगरी, यो त हाम्रो के अरे लिगकै कुरा होइन भनेर भन्थ्यो नि। तर अहिले चाहिँ अब बेटर चाहिँ के भइरहेको छ भन्दाखेरि सानो सानो भाइ बहिनीहरू पनि they आर हुन्छ नि इन्ट्रेस्टेड इन पोलिटिक्स, स्पोर्ट्समा त्यसरी नै इन्ट्रेस्ट देखाइरहेको छ। त्यो इन्ट्रेस्ट चाहिँ नमासियोस् भन्नको लागि चाहिँ गुड लिडर आउनु पर्यो जस्तो लाग्छ। र त्यही कारणले गर्दाखेरि तपाईँहरू अहिले लडिरहनु भएको छ। सो बेस्ट विसेस। र अबको नयाँ गभर्मेन्टले चाहिँ हुँदैन यो सबै चिजहरू चाहिँ एकदमै किन आईले चाहिँ हेर्नु पर्यो जस्तो पनि लाग्छ हुँदैन। अब कतिजनाले चाहिँ ए अब यसले यहाँबाट भोट आउँछ नि त मेरो होइन, यसलाई चाहिँ नछुम, अब उनीहरूले आफै आफै सकाउँछ, आफै आफै सल्टाउँछ भन्ने कुराहरू हुन्छ होला। कतिजनाले चाहिँ ए यो चाहिँ मेरो पार्टीको, त्यो मेरो पार्टीको हो भनेर भन्छ होला, त्यस्तोहरू पनि आउँछ। तर एउटा स्पोर्ट्सले देश चिनाइरहेको छ, एउटा स्पोर्ट्सले अब जस्तै के अरे वर्ल्ड कप भइसकेपछि नै त के भन्छ वारहरू अलिकति बन्द भएको हो नि त होइन। स्पोर्ट्सले एकदमै ठुलो नै भूमिका खेल्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब बाहिरसम्म नजाऊँ होइन, नेसनल्ली नै यहाँ जे पनि चिजहरू भइरहेको छ त्यो चाहिँ चाँडैभन्दा चाँडै सल्भ होस् नै हो सबैजना।
केही गर्नु पर्दैन, जस्ट प्लेयरहरूलाई एउटा खेल्ने वातावरण दिनुहोस्, भइरहेको लिगहरू छ जति पनि छ त्यो चाहिँ खुलाउनुहोस्, त्यसलाई बन्द नगर्नुहोस् भनेर त्यति गर्दै नि पुग्छ कि अरू केही गर्नै पर्दैन।
त्यही त, अब क्रिकेट अहिले कस्तो ऊ भइरहेको छ नि त, बुमै भयो नि त होइन। अस्ति हामी के होइन के अरे पुरा मुम्बईमा गएर हेर्न गएको थियो कि, अनि पारस दाई अगाडि बसिरहनु भएको थियो। अब त्यति धेरै नलेज त छैन होइन, सुपर ओभर कि के हुने भन्ने हुँदो रहेछ, हामी सुपर बल के
सुपर ओभर,
सुपर ओभर,
सुपर ओभर
त्यस्तै के हुँदो रहेछ होइन। अनि पछि हामी चाहिँ अर्कै के भनेर बसिरहेको थियो, पुरा कराइरहेको थियो कि ल अब यो त सिद्धियो, यो त सिद्धिसक्यो, अब चाहिँ के अरे फास्ट पेस खेल्नु पर्नेमा अब अरूहरूले भनेको सुनेको पुरा हामी गफ हानिरहेको थियो। अगाडि पारस दाई एकछिन कोमामा गयो होला क्या हाम्रो कुराहरू सुनेर कि पुरा त्यहाँ प्लेयर्सहरू होइन हानिरहेको छ, ह्या कस्तो रहेछ, अलिकति बेसकनै हानेको भए कति ठुलो के अरे कति लामोसम्म पुगिसकेका हुन्थ्यो होला भनेर हामीले भनिरहेको थियौँ। तर त्यो भन्दै गर्दाखेरि what I felt was हुँदैन, हामीलाई पो क्या सजिलो छ त होइन, एज एन अडियन्स होइन, हामी बसिरहेको छ कस्तो खेलेको कि यसलाई राम्रोसँग खेल्न पनि आउँदैन, यसलाई त निकाल्दै यो के अरे टिमबाट भन्ने होइन। तर एज अ प्लेयर के कतिको चाहिँ प्रेसर हुन्छ। अब झन् भनौँ न बाहिरको प्लेयर, मलाई चाहिँ लाग्ने कुरा बाहिरको प्लेयर्सहरूलाई चाहिँ फुल फोकस उनीहरूको प्लेमा मात्रै हुन्छ, गेममा मात्रै हुन्छ। तर एज अ प्लेयर भनौँ न होइन, एज अब तपाईँ नै भनौँ, तपाईँको अरू कतिवटा के अरे टेन्सनहरू हुन्छ होला ग्राउन्डमा जाँदाखेरि क्या?
होइन, त्यस्तो हामी फिल्डमा गइसकेपछि त्यस्तो त्यो बाहिरको टेन्सन हामीलाई यादै हुँदैन कि। हामी त त्यहाँ फोकसै अन फुटबल, कसरी जित्ने भन्ने हुन्छ रिजल्टमै। र प्लस सबभन्दा दुःख लाग्दो कुरो अहिले पनि दर्शकहरू छैन नि त, त्यो दर्शक अगाडि खेल्न पाउनु जस्तो त्यो गुजबम्स एकदम एकदम रमाइलो हुन्छ कि त्यो दर्शक अगाडि खेल्न पायो नि। अहिले त जस्ट नेसनल लिग भइरहेछ, फ्रेन्डली म्याच चलिरहेछ भने जस्तो भएछ कि। जुन क्रिकेटको कुरा हुनुभयो, म आफै काठमाडौँ गुर्खाजको गुडविल ब्रान्ड एम्बेसडर थिएँ। यस्तो खुसी लाग्यो कि त्यो त्यहाँ आधी दर्शक त त्यो मोमेन्ट इन्जोय गर्ने मात्रै थियो क्या। जस्ट अब किन भनेदेखि पारस दाइले सबैको कानमा पुर्याएको छ नि त, अब त क्रिकेट हुँदैछ, यस्तो छ उस्तो छ, अब रमाइलो हुन्छ यो त्यो भन्ने कुराहरू। जुन यो फुटबलमा चाहिँ ल्याक चाहिँ त्यो छ कि, मैले अघि पनि भने इभन मान्छेहरूको कानमा पुगेको छैन कि नेसनल लिग भइरहेछ जुन यो, अनि यो खालि यो नेगेटिभ कुराहरू मात्रै छ नि त, त्यसलाई त पोजिटिभ बनाउने भनेको गेम गराएन नि त हो होइन। एडभर्टिजमेन्टहरू पुगेको छैन, मान्छे कानमा पुग्यो भने पो गेम हेर्न आउँछ त। इभन शनिबार पनि स्टेडियम खाली हुन्छ कि, त्यही आफ्नै प्लेयरहरूको दुई चारजना फ्यान्सहरू अब परिवारहरू आउँछन्, त्यति हो कि। सबभन्दा दुःख लाग्दो कुरा त्यो हो।
त्यही भएर अब जस्तै हुँदैन त्यो बाहिर बाहिरको प्लेयर्सहरू हुँदैन, अब ह्यान्डसम पनि हुन्छ, अब उनीहरूको त आफ्नै के अरे प्रोफाइल बनाइरहेको हुन्छ, उनीहरूलाई त्यो मार्केटिङ त्यस्तै अनुसार गरिरहेको हुन्छ होइन। अनि त्यही भएर त अब स्पेसली केटीहरूलाई होइन, स्पेसल केटीहरूलाई त्यसले के गर्छ थाहा छैन, तर मलाई त्यो मेसी मनपर्छ, त्यो रोनाल्डो मनपर्छ भने जस्तै नै त हो नि त होइन। अब नेपालमा पनि यस्तो दामी दामी प्लेयर्सहरू हुनुहुन्छ जसको बारेमा चाहिँ हामीलाई थाहा नै छैन कि, त्यही अनुसार मार्केटिङै गरेको छैन भनौँ न होइन। अब विकेश दाइ हेर्नु न कस्तो ह्यान्डसम हुनुहुन्छ, अब अस्ति भर्खर बिहा भएर पो हो त।
सो यही भन्दा चाहिँ अब मैले अघि भने जस्तै स्पोर्ट्समा अरू एरियाज पनि छ होइन, स्पोर्ट्स मार्केटिङमा पनि मान्छेहरू लाग्छन् भने चाहिँ जस्तै बाहिरतिर हेऱ्यो भने सबै प्लेयरको आफ्नो म्यानेजर हुन्छ होइन। त्यो कुरा यहाँ अब ब्रान्डिङ जुन प्लेयर भनौँ न एटलिस्ट स्टार्ट गर्नको लागि चाहिँ नेसनल टिमको प्लेयर्सहरूबाट पनि हामीले स्टार्ट गऱ्यौँ भने चाहिँ I think एउटा ब्रान्डलाई त अब एम्बेसडर भइ नै हाल्यो, तर त्यो एम्बेसडरले कतिको इन्फ्लुएन्स गर्छ भन्ने कुरा हो नि त। अब जस्तै दाइले कुरा गरिराख्नु भएको छ, आज हेर्ला हामीभन्दा यङहरूले हेर्दाखेरि पोजिटिभ कुरा सुन्दाखेरि त या उहाँलाई देख्नु हुँदाखेरि त भोलिको दिनमा एटलिस्ट 5जना गोलकिपर निस्केला होइन।
हो नि।
तर त्यो नै भइरहेको छैन क्या हाम्रो देशमा चाहिँ। जस्तै तपाईँले भन्नुभयो होइन, मेसी के गर्छ थाहा छैन, रोनाल्डो के गर्छ थाहा छैन। अब जस्तै एउटा इक्जाम्पल भनौँ न, अस्ति नै रोनाल्डोले एउटा ड्रिङ्क तल राखेर पानी राख्दाखेरि कतिको अफेक्ट गर्यो, सो त्यो कुरा पनि छ होइन।
अँ।
अब जस्तै अरू प्लेयर भनौँ न, मेसी, रोनाल्डो, नेमार त 3जना भयो, त्यो बाहेक अरू प्लेयरहरू पनि कतिजना फ्यान्सहरू छ। कसैले एउटा ब्रान्डको एम्बेसडर छ भने बच्चाहरू very loyal to that brand, किनभने उसको आइडलले लगाउँछ।
हो नि।
त्यो कुरा चाहिँ हाम्रो देशमा किन छैन भन्ने कुरा। अब जस्तै अघि हामी कुरा गर्दै थियौँ होइन, अब जस्तै हामीले त स्कुल लेभलमा स्टार्ट गरौँ as an private organization, same कुरा अब जस्तै हाम्रो नेपाल सुपर लिग छ दाइ होइन, तपाईँलाई के लाग्छ त्यो चाहिँ कतिको इम्पोर्टेन्ट छ?
हजुर, त्यो छुट्याएको छु मैले। यो जुन हाम्रो नेपालमा एनएसएल भइरहेछ, नेपाल सुपर लिग, हामी चाहिँ अरू गेम भन्दा पनि प्लेयरहरू चाहिँ त्यसमा फोकस छौँ कि कहिले हुन्छ, किनभने त्यो छोटो टाइममा एकदम फाइनेन्सियली एकदम राम्रो ऊ हुने गेम हो कि। सो एन्फाले चाहिँ यस्तो यस्तो टुर्नामेन्टहरू, यस्तो यस्तो गेम्सहरूलाई चाहिँ बचाउनु पर्छ क्या, ताकि त्यसलाई निकाल्ने कट अफ गर्ने भन्दा नि यस्तो यस्तो टुर्नामेन्टहरू बचायो भने चाहिँ प्लेयरहरूको ग्रोथ, I mean football डेभलपमेन्टमा चाहिँ राम्रो प्रोग्रेस हुन्छ।
यो एउटा के भन्छ मलाई चाहिँ त्यो कस्तो के अरे हो जस्तो पनि लाग्यो कि, लाइक यो प्लेयर्सहरूको चाहिँ हुन्छ नि, एउटा टिमको चाहिँ आफ्नै एउटा म्यानेजर अनि त्यसपछि चाहिँ के अरे सोसियल मिडिया ह्यान्डलर होइन, उनीहरू चाहिँ हुनुपर्छ नै जस्तो लाग्छ। अब जस्तै यहाँ कस्तो छ भन्दाखेरि धेरैवटा मिडियाहरूले चाहिँ अब जे चाहिँ एकदमै धेरै फोकस गर्नुपर्ने हो त्यो कुरालाई नफोकस गरेको कन्ट्रोभर्सिजहरू त्यस्तोहरू मात्रै गरिरहेको हुन्छ नि त होइन।
कन्ट्रोभर्सी।
तर पोजिटिभ साइड्सहरू देखाउनु पऱ्यो नि त उनीहरूले पनि। अब त्यो उनीहरूकोबाट भइरहेको छैन भने चाहिँ आफै आफ्नै टिमबाट चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ। लाइक एभ्री प्लेयरको चाहिँ होइन एकदमै हुँदैन पर्सनल कुराहरू होइन, किनभने आफ्नो के भन्छ देशको प्लेयरको बारेमा त जान्नु इच्छा लाग्छ होला नि त, रमाइलो रमाइलो कुराहरू होइन।
हो नि, हो नि।
अब बाहिरको प्लेयर्सहरूको कति कस्तो रमाइलो रमाइलो कुराहरू आइरहेको हुन्छ, उनीहरूले त्यही त्यही अनुसारै मार्केटिङ गरिरहेको हुन्छ नि त।
अनि यहाँ त यस्तो छ कि एउटा इन्सिडेन्ट म भन्छु, म एउटा क्याफेमा कफी खाइरहेको थिएँ, पछाडि दुई चारजना केटाहरू मेरै कुरा गरिरहेको छ होइन, म त्यहाँ छु, उनीहरूलाई थाहा पनि छैन कि।
थाहा छैन।
अनि त्यो हाँस उठ्दो कुरा हो नि त त्यो अन्त होइन, उनीहरूले अब कहिलेकाहीँ देखिरहेको होला, तर कहिलेकाहीँ त्यो कम्युनिकेसन ऊ त भएन नि। त्यही तपाईँले भन्नुभएको छ पर्सनल त्यो म्यानेजर यताउता भयो त्यो कुराहरू डिल हुन्थ्यो होला। अब त्यो म त्यहाँ कफी खाइरहेको छु, त्यहाँ मेरै बारेमा कुरा गरिरहेको छु, म त्यहीँ हेरिरहेको छु, त्यो चिनेको छैन कि मान्छेले, त्यस्तो सिचुएसन छ।
या because त्यही अनुसारको तपाईँको त्यो प्रमोसनै भएको छैन।
प्रमोसन भएको छैन एक्ज्याक्टली।
त्यो प्रमोसनमा चाहिँ एकदमै हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
एभ्री प्लेयरको चाहिँ आफ्नो आइडेन्टिटी हुन्छ, त्यो आइडेन्टिटीलाई चाहिँ कसरी पोर्ट्रे गर्ने त होइन, कसरी उनीहरूलाई प्रमोसन दिने त, प्रोमो के अरे प्रोमो बनाएर हुन्छ कि उनीहरूको त्यो सबै रिल्सहरूमा काटेर हुन्छ कि, यो त आफैले आफैले बनाउनु पर्छ जस्तो लाग्छ कि आजकल त।
हो। हो नि, हो नि।
मैले यसमा चाहिँ दामी गोल हानेको थिएँ है भनेर पुरा काटेर हुँदैन रिल बनाएको जस्तै क्या।
होइन, यो कस्तो भने प्लेयरको फेस बिगाउने हो कि। यो एन्फाले चाहिँ ल आजको गेम चाहिँ यो भर्सेस यो प्लेयर यो टिममा चाहिँ यो छ खेलिरहेको छ, यो टिममा चाहिँ यो छ खेलिरहेको छ भनेर एटलिस्ट एउटा प्रोमो मात्रै निकाल्यो नि। अब तपाईँले कहीँ देख्नु भएको छैन नेसनल लिगमा को प्लेयर खेल्दैछ त, इभन अर्को धेरैवटा टिमको प्लेयरहरू मैले चिन्दिनँ होइन, यस्तो प्रब्लम छ। एन्फाले एटलिस्ट या आफ्नो क्लबको कसै मेम्बरले, क्लबको अफिसियलले ल आज चाहिँ यो भर्सेस यो टिम हुँदैछ, यहाँ चाहिँ यसरी खेल्दैछ, यसको इम्पोर्टेन्स चाहिँ यो हो, यसको रिजल्ट चाहिँ यसले हुन्छ भन्ने कुराहरू, यस्तो यस्तो कुराहरू बाहिर आयो भने त पक्कै पनि प्लेयरहरूलाई पनि इन्ट्रेस्ट हुन्छ होला, हेर्ने दर्शकहरूलाई इन्ट्रेस्ट हुन्छ होला, आफै हेर्न जानुहुन्छ होला। हो, यस्तो यस्तो कुरा चाहिँ ल्याकिङ भइरहेछ कि फुटबलमा।
एडभर्टिजमेन्टमा चाहिँ अझै धेरै पैसा खर्च गर्नु पर्यो होइन, पैसा त्यत्रो फन्ड्सहरू आइरहेको छ भने कहीँ त जाओस् न, तिमीहरूको पकेटमा त कति भर्छौ, पकेटै च्यात्न लागिसक्यो होला भन्ने टाइपको।
पर्यो। एक्ज्याक्टली।
मार्केटिङ चाहिँ I think plays very important role कुनै पनि बिजनेसमा होइन।
Very important.
जस्तै अब यो दाइले भन्नुभएको कुरामा चाहिँ अब जस्तै हामीले त्यो स्कुल लिगमा पनि गऱ्यौँ, वेबसाइट बनायौँ होइन, अनि हाम्रै आफ्नो क्लबको पनि वेबसाइट बनायौँ जहाँ चाहिँ हामीले प्लेयर प्रोफाइल चाहिँ राखिरहेको छौँ कि। सो बाहिरतिर जस्तै देख्नुभयो भने अब यसलाई कमी कमजोरी भन्ने के हो होइन, तर हामीले लिगको स्टार्ट गर्ने बेला लास्ट इयर सेम कुरा एन्फामा हेर्दाखेरि मैले नेसनल टिमको प्लेयर प्रोफाइल पनि भेटेको छैन कि। तर सेम कुरा हाम्रो लिगकोमा जानुभयो भने तपाईँले एटलिस्ट त्यही 16-17 वर्षको बच्चाको पनि प्लेयर प्रोफाइल पाउनुहुन्छ, सिजनको स्ट्याट्स पाउनुहुन्छ, बेसिक स्ट्याट्स भए पनि गोल्स, अपिरेन्स।
हजुर।
त्यो किन भन्दाखेरि आजको दिनमा त्यो बच्चाको केही नहोला, तर भोलिको दिनमा 5 वर्षपछि कुनै क्लब आयो भने उसले स्टार्ट कहाँबाट गर्दाखेरि स्ट्याट्स माग्यो भने हामीसँग त्यो प्लेयरको स्ट्याट्स छ कि। सो हामी एज अ प्लेयर एजेन्टै भनौँ या हाम्रो थ्रुबाट प्लेयर कोही गइरहेको छ भने हामीसँग एटलिस्ट स्ट्याट्स त छ नि त, होइन? एट the and त स्पोर्ट्समा अब प्लेयर ट्रान्सफर हुने त स्ट्याट्सबाटै हो, होइन?
एक्ज्याक्टली।
सो त्यो कुरा चाहिँ अलिकति ल्याक भइरहेको जस्तो लाग्छ मलाई नेपाली फुटबलमा। एटलिस्ट नेसनल टिमको चाहिँ हाम्रो प्लेयर प्रोफाइल, अपिरेन्स के छ त, कति छ? किनभने कति त अब हाम्रो वुमेन्स टिमकै कुरा गरौँ न त, कतिजना त बाहिर खेल्न गइरहेको हुन्छ क्लबमा, तर के आधारमा गइरहेको छ त? Is it just because एउटा गेममा राम्ररी पर्फर्म गर्यो या होइन उसको स्ट्याट्स राम्रो छ, त्यो हेर्नु पऱ्यो नि त, होइन? जस्तै अब एउटा एक्जाममा 90 ल्याउँदैमा त्यो ब्रिलियन्ट बच्चा हो भन्ने कुरा त छैन, होइन?
छैन।
सबैको अब ब्याड डे हुनसक्छ, गुड डे हुनसक्छ। सो I think एउटा डेटा चाहिँ हुनु पर्यो जस्तो लाग्छ मलाई।
जस्तै अब के अरे, अब it sound sad होइन, तर कस्तो भन्दाखेरि मेन्स फुटबल भन्दा वुमेन फुटबल अझै धेरै हाइपमा आइरहेको थियो होइन, because of some players भनौँ, उनीहरूको आफ्नै के अरे प्रोफाइलले गर्दाखेरि होस्, उनीहरूलाई त्यही अनुसारले नै के भन्छ पोर्ट्रे गरिरहेको थियो, उनीहरूलाई त्यही अनुसारले मार्केटिङ गरिरहेको थियो। अनि त्यही ल्याकिङले गर्दाखेरि चाहिँ मेबी यो फुटबल के अरे मेन्स फुटबलमा चाहिँ त्यो ल्याक भएको कारणले गर्दाखेरि चाहिँ अलिकति खस्किरहेको छ पनि जस्तो लाग्छ।
होइन, त्यो पनि हो होइन। अनि अर्को पर्फर्मेन्स या ऊ इन्हान्स नहुनुको कारण भनेको मेन चाहिँ यो ए डिभिजन लिगमै जोडिन्छ कि। अब म्याक्सिमम् राम्रो प्लेयरहरू खेलिरहेको कन्टिन्यू भनौँ न एन्फा एकाडेमीबाट आइरहेको प्लेयरहरू अचानक नेसनल टिममा खेल्न नपाइकन बाहिर गइरहेछ भने चाहिँ भनेपछि त्यो स्पेस फुलफिल गर्न त गाह्रो हुन्छ नि त। भर्खर भर्खर आएको भाइहरूले चाहिँ त्यो अलिकति क्याचअप गर्न सक्दैन क्या नेसनल टिममा, किनभने उनीहरूको पर्फर्मेन्स भनेको त्यही भर्खर ग्रोथ भइरहेको कन्डिसनमा त हो। नेसनल टिममा खेल्ने भनेको त एकदम परिपक्व भइसकेपछि खेल्ने हो नि त होइन। त्यही भएर चाहिँ त्यो बिचको कमी, त्यो ग्याप भएर चाहिँ यो प्रब्लम आइरहेको कि। सायद यो कन्टिन्यू यो गेमहरू भइरहेको भए सायद उनीहरू खेल्थ्यो, अब हामी खेल्यौँ, हामी पछि अर्को जुन जेनेरेसन आउँदै गर्दा उनीहरूले खेल्ने ठाउँ पाएन भने एकचोटि नेसनल टिममा पर्फर्मेन्स दिन सक्दैन नि त। हो, मेन चाहिँ त्यो भइरहेछ कि अहिले नेसनल टिममा रिजल्ट नआउनुको कारण चाहिँ।
कस्तो मलाई यो अब राइट के अरे क्वेसन हो कि रङ क्वेसन हो भने मलाई थाहा भएन नि त, तर के भन्छ तपाईँ किन के अरे गोलकिपर बन्नुभयो?
यो पनि स्टोरी छ एउटा। म खास गोलकिपरभन्दा अगाडि डिफेन्स खेल्थेँ स्कुलमा। अनि त्यहाँबाट स्कुलमा क्लासमा म अलि अग्लो भएको कारण गोलकिपर त अग्लो हुन्छ भन्ने हुन्छ नि त। अनि अग्लो भएको कारण मलाई चाहिँ त्यहाँ सरले, स्पोर्ट्स टिचरले गोलकिपर खेलाइदिनु भयो।
गोलकिपर बन्यो नि त, लम्बु छ।
गोलकिपर बन। होइन, त्यो हो पनि, किनभने स्कुल लेभल भनेको त्यो माटोको भाँडोलाई सेप दिने ठाउँ त हो स्कुल। सो मलाई पनि गोलकिपरको सेप दिनुभयो, अनि म त्यहाँबाट राम्रो पर्फर्मेन्स भएर खेल्दा खेल्दा गोलकिपर खेलेँ।
सो यस्तो पनि हुन्छ नि, जस्तै अब मेन प्लेयर्सहरू जो चाहिँ अब के अरे डिफेन्स हुन्छ अनि के के हुन्छ अरे
हजुर, डिफेन्स, अब फरवर्ड, मिडफिल्डर,
मिडफिल्ड, हजुर।
फरवर्ड, मिड, धेरै कुराहरू हुन्छ होइन।
विङ्गर्स।
ल जे होस् होइन, जे होस् अरू प्लेयर्सहरू भन्दा अब के अरे जित्यो भने चाहिँ होइन अरू प्लेयर्सहरूले गर्दाखेरि जितेको भनेर भन्छ होइन, तर हार्यो भने चाहिँ गोलकिपरले गरेर हारेको भन्छ, किनभने त्यसले गोल समात्न सकेन, हामीलाई गोल बचाउन सकेन भनेर भन्छ नि त होइन।
हजुर, होइन, यसलाई चाहिँ यसरी बुझौँ, गोलकिपर पोजिसन अहिलेको मोडर्न फुटबलमा एकदम इम्पोर्टेन्ट पोजिसन किन भन्छु भनेदेखि त्यो गोलकिपरलाई चाहिँ मिस्टेक गर्ने ठाउँ छैन कि। अब स्ट्राइकरले 10वटा मिस गरेर एउटा गोल हानेर जित्यो भने वा striker hero, man of match होइन। अब गोलकिपरलाई चाहिँ अब स्ट्राइकरले मिस्टेक गर्यो भने मिडफिल्डले कभर गर्छ, मिडफिल्डले मिस्टेक गर्यो भने डिफेन्सले कभर गर्छ, इभन डिफेन्सले मिस्टेक गर्यो भने किपरले कभर गर्छ, तर किपरले मिस्टेक गर्यो भने त डाइरेक्ट गोल हो नि त।
गोल।
त्यही भएर चाहिँ एकदम एकदम भनौँ न त्यो एकदम गाह्रो पोजिसन हो कि गोलकिपर खेल्न।
त्यही त गाह्रो पनि छ, तर हुँदैन जस पनि नपाउने, तर गाह्रो काम पनि आफैले गर्नुपर्ने भन्ने टाइपको हुन्छ नि त।
नपाउने। हजुर, होइन, टिममा क्याप्टेन ब्यान्ड लाउने एकजना हो, तर हरेक टिमको क्याप्टेन चाहिँ गोलकिपरै हुन्छ कि, किनभने उसले उसको भिजन सब अगाडि मात्र हुन्छ, उसले वाइड सबै देखिरहेको हुन्छ नि त। त्यही भएर म चाहिँ हरेक टिमको क्याप्टेन चाहिँ गोलकिपरलाई भन्छु।
ओके, सो एकदमै के अरे हाँस उठ्दो इन्सिडेन्ट या त हुँदैन एकदमै अग्रेसिभवाला इन्सिडेन्ट जुन चाहिँ के अरे तपाईँहरू खेल्नु भएको थियो अनि त्यति बेला चाहिँ ओहो यस्तो गोल पनि यस्तो लाइक हुँदैन फुटबल पनि मैले चाहिँ समातेँ भन्ने टाइपको के, लाइक मैले डिफेन्स गरेँ भन्ने टाइपको कुनै त्यस्तो छ?
मैले याद भएसम्म होइन, त्यस्तो त धेरै नै हुन्छ गोलकिपर लाइफमा, तर रिजल्ट चाहिँ के आउँछ भन्ने कुरा, त्यो मैले सेभ गरेर रिजल्ट आयो कि आएन भन्ने कुराहरू। यो डोमेस्टिक फुटबलमा त यो पेनाल्टीहरू त मैले धेरै सेभ गरेको छु। सो मलाई याद भएको चाहिँ यो इन्डियासँगै खेल्दा, त्यही मैले अघि भने, हामी गोल्ड मेडलिस्ट हुँदाखेरि त्यो इन्डियाको क्रुसियल टाइममा 1v1 जस्तो सर्ट पाएको थियो, सायद त्यो भिडियो पनि छ। त्यो सेभ चाहिँ एकदम मलाई याद आउँछ कि अहिले पनि। 1 भर्सेस 1 पाएँ, उसले ऱ्याम्बो सर्ट हान्यो, मैले सेभ गरिदिएँ। त्यो सेभले गर्दा ओहो, मैले त गोल्ड मेडल जितेँ जस्तो फिल आउँछ कि अहिले पनि। त्यो मोमेन्ट चाहिँ मलाई एकदमै याद आउँछ।
सो पेनाल्टीको बेलामा चाहिँ हुँदैन, यो मान्छेले कहाँबाट हान्न आँटेको छ भनेर पनि त्यसरी आँखाबाट थाहा हुन्छ?
होइन, आँखा चाहिँ होइन, एउटा चाहिँ एक्सपिरियन्स पनि हो। अनि अर्को भनेको चाहिँ यो पेनाल्टी भनेको 50-50 हो। त्यो उसको त्यो फुट जब हान्छ नि, त्यो हेरेर चाहिँ पेनाल्टी सेभ गर्न सकिँदैन। किपरले पेनाल्टी सेभ गर्ने एक साइड फुल डाइभ हान्ने हो, त्यो डाइभ भेट्यो भने भेट्यो, नभए चान्स छैन। तर अलिकति त्यो हान्ने फुटमा नि कहिलेकाहीँ चाहिँ हेर्छु म, किनभने रेगुलर हानेर प्लेयरको चाहिँ पेनाल्टी याद हुन्छ उसले कहाँ हान्छ भनेर। तर इफ नयाँ कोही आयो नि, उसको यो टेक्ने खुट्टाले चाहिँ डिरेक्सन कहाँ दिइरहेको छ त्यतातिर हान्छ।
ए, सो त्यो मुभीहरूमा देखाउँछ नि, त्यो पुरा स्लो मोसनमा भइरहेको बेलामा हुँदैन, अब यसले यहाँबाट हान्छ, अब म यहाँबाट सेभ गर्छु भने त्यस्तो चाहिँ हुँदैन?
होइन, त्यो रिकल माइन्डमा रिकल चाहिँ हुन्छ। अब यसले यहाँ हानिहाल्यो भने म चाहिँ यता फुल डाइभ हान्ने हो, जता हान्यो भने फुल डाइभ हान्छु, यसले यहाँ हान्ने यहाँ हान्ने हो भन्ने जस्तो टाइप त्यो रिकल चाहिँ भइरहन्छ माइन्डमा।
ए, ओके। सो रायनजी, के छ त? तपाईँले धेरै कुराहरू सुनिरहनु भएको छ।
ठिकै छ, अब सुन्दै एक्सपिरियन्स गेन गर्ने हो होइन, अब नेसनल प्लेयर हुनुहुन्छ दाइ।
सो दुवैजनाले चाहिँ अब मिलेर चाहिँ भनौँ न, हाम्रो यङ जेनेरेसनको लागि चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ, आफ्नो के अरे तर्फबाट चाहिँ के के गर्न सक्नुहुन्छ, त्यो एकचोटि प्लिज हामीलाई अलिकति।
होइन, मैले अहिले पनि भने, हामी जति पनि सिनियर प्लेयरहरू छ, हाम्रो एक्सपिरियन्स चाहिँ हामीमै नसिद्धियोस् कि, हामीमा भएको क्वालिटिजहरू हामीमै नसिद्धियोस्। अब उसले एकाडेमी भनौँ न, उसले क्लब खोलेछ, क्लब रन गरिरहेछ, अब हाम्रो एक्सपिरियन्स हामीमा भएको क्वालिटी चाहिँ पक्कै पनि त्यो आउने जेनेरेसनको भाइहरूलाई ट्रान्सफर गर्न पायो भने त्यो एउटा फ्रुटफुल हुन्छ नि त। उसले फेरि उसको एक्सपिरियन्स पछि गएर अरूलाई सेयर गर्ला होइन, त्यसरी चाहिँ हामी हेल्प गर्न सक्छौँ।
सो अब हाम्रो त अब अघि नैदेखि नै म त्यही नै भनिरहेको छु, अब मेन मोटिभ भनेको त ग्रास रुट्स नै हो होइन। अब जस्तै अघि प्लेयरको स्यालेरी भनेर सोध्नुभयो, पैसा इम्पोर्टेन्ट छ, अभियसली सेम सेम वेमा हामीलाई पनि सस्टेन हुनलाई त अब केही न केही त चाहियो होइन। अब त्यसैमा हामीले गर्ने भनेको अब एकाडेमी चलाइरहेको छौँ, त्यसमा रेजिस्ट्रेसन भयो, स्पोन्सर्स हो। तर अब स्पोन्सर्स पनि कस्तो छ भन्दाखेरि not just for the reason पैसाको लागि होइन कि उहाँहरूसँग पनि हामीले कसरी चाहिँ उहाँहरूलाई पनि प्रमोट गर्न सकिन्छ, how can we relate it. अब रिलेटै नहुने स्पोन्सरलाई ल्याएर पनि काम भएन होइन बच्चाहरूसँग, त्यो सबै पनि हेर्नु पऱ्यो र हामी आफै पनि सस्टेन त हुनै पऱ्यो होइन। तर अब त्यही हो, अब बच्चाहरूलाई I think again and again I been saying this, तर अब ग्रास रुट्सदेखि नै चाहिँ हामीले फोकस गर्नु पऱ्यो होइन। दाइहरूले अब सिनियर प्लेयर एक्सपिरियन्स सेयर गरिदिनु होइन, अब मोटिभेटिङ फ्याक्टर त्यो पनि हुन्छ। कतिले दाइलाई देखेर अब गोलकिपर बन्छु भन्ला, कतिले अरू प्लेयरहरूलाई देखेर म स्ट्राइकर बन्छु भन्ला होइन। तर अब अघि जस्तै अघि तपाईँले क्वेसन सोध्नुभयो नि होइन गोलकिपरको चाहिँ, त्यसमा चाहिँ म के भन्छु, अब म पनि पहिला एज अ स्ट्राइकर नै खेल्थेँ होइन। अब सबै त्यो हाम्रोमै फोकस हुँदो रहेछ कि, जस्तै कुनै ब्यान्डमा भनौँ न सिङ्गरमा फोकस हुन्छ, बाँकीमा हुँदैन नि। सो गोलकिपर चाहिँ I think बिस्तारै बुझ्दै गएपछि चाहिँ गोलकिपर चाहिँ अब त्यो ब्याकबोनै हो क्या, स्पाइन हो क्या। अनि दाइले भन्नुभयो जस्तै मोस्टली क्याप्टेन्सहरू कति टिमको गोलकिपर नै हुन्छ, because पुरा पुरा ग्राउन्डको भ्यू उहाँसँगै हुन्छ होइन। तर it all depends on the goalkeeper जस्तो पनि लाग्छ क्या मलाई। कतिको टिममा गोलकिपर नबोल्ने, कमान्डिङ भएन भने चाहिँ फेरि त्यसले पनि अफेक्ट गर्छ होइन।
गर्छ गर्छ।
अब अगाडि दाइले भन्दा जस्तै अगाडि अब 10वटा मिस भयो भने नि म्याच बढीमा बढी ड्र हुने हो, गोलकिपरले एउटा खायो भने पनि हार्ने नै हो होइन।
हान्ने।
अब त्यसरी हामी पनि अस्ति त्यस्तै सिचुएसनमा परेर सी क्वालिफायरमा ग्रुप स्टेजमा बाहिर भयौँ होइन। तर ठिकै छ, it's a learning lesson सबैलाई होइन। तर एट the and जति पनि फुटबल खेल्ने अहिले करेन्टली खेलिरहेको र भनौँ न बच्चाहरू खेल्न खोजिरहेकोहरूलाई चाहिँ यति भन्न चाहन्छौँ that we are creating a platform, opportunity छ। अब पेरेन्ट्सहरूलाई पनि त्यही भन्न चाहन्छु that opportunity create हुँदैछ, सो प्लिज अलिकति अब स्पोर्ट्समा पनि ध्यान दिनु होला। It's a very good platform, it's a very good career. पछि गएर पनि there are many verticals in sports जहाँ काम गर्न सकिन्छ, rather than just a professional. अब त्यो एक्ज्याक्टली त नभनौँ होइन, अब जस्तै old school thinking like doctor, अरू के भयो, टिचर, इन्जिनियर, हजुर।
इन्जिनियर,
यो भन्दा पनि अब बाहिर entertainment sector, not just हजुर, not just sports, entertainment as a whole, music, dance, co curricular एक्टिभिटिजहरूमा पनि there is a lot to do, होइन?
banker.
धेरै करियर पाथवेजहरू छ। So I think we should let the kids decide on their future. अनि स्पोर्ट्सको लागि चाहिँ अब Thunderbolts Football Club, football academy हाम्रो छ है। अब marketing is very important, as we discuss, so I hope whoever is listening to this can join, enroll, try it out and probably get a spot in the club. त्यहाँबाट अब स्काउट भयो भने मेबी दाईहरूलाई रिप्लेस गर्ने प्लेयर पनि हाम्रो क्लबबाट आउँछ होला।
होइन, अब दाईहरूले त अफकोर्स यङ प्लेयर्सहरूलाई त्यसरी नै सपोर्ट गर्नुहुन्छ because they love football and they live for football भयो नि त, होइन? सो अहिले अब पोलिटिकल्ली पनि एकदम सिफ्ट भइरहेको छ नि त नेपाल, होइन?
हजुर।
सबैजनाको चाहिँ अब आँखा नै छ भनौँ न, होइन? ए, अब नयाँ गभर्मेन्ट आउँछ अनि त्यसपछि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? So what you think, अब नयाँ गभर्मेन्टले चाहिँ स्पोर्ट्समा चाहिँ कति कतिको के अरे सिफ्ट ल्याउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, नयाँ गभर्मेन्टले स्पोर्ट्समा मात्र होइन, हरेक सेक्टरमा चाहिँ अब फड्को मार्नेवाला छ, किनभने हामीले देखेको छौँ नि त। सपोज इक्जाम्पल बालेनजीको कुराहरू, काठमाडौँमा कति राम्रो चेन्जेसहरू आयो होला। नकारात्मक कुराहरू धेरै आउँछ यस्तोमा, तर उहाँहरूले ट्याकल गर्दै जानुभयो नि त, त्यसको रिजल्ट हामी देख्छौँ नि त। अहिले पनि हामी त्यो तिनकुनेबाट यता सेतो हो, विदेश आयो क्या जस्तो लाग्छ, इभन नाइटको त्यो भनौँ झिलिमिली देख्दाखेरि, because of Balen नै भन्छु म, होइन? सो आश छ, स्पोर्ट्समा मात्र नभएर हरेक सेक्टरमा राम्रो होस्, किनभने यो देशको कुरा हो। एट the and देशकै कुरा आउँछ, हामीले पनि खेल्ने देशकै लागि हो, होइन? सो अब यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु, अब नयाँ गभर्मेन्ट आएपछि स्पोर्ट्सलाई चाहिँ एकदम राम्रो स्पोर्ट्सको तरिकाले हेरिदिनु पऱ्यो र डिजर्भिङ मान्छेहरू ल्याइदिनु पऱ्यो भन्न चाहन्छु।
जसरी हामीले हाम्रो कर्तव्य निभाइसकेका छौँ, डिजर्भिङ मान्छेलाई चाहिँ त्यो पोस्टमा लगिसकेका छौँ, राखिसकेका छौँ र त्यो मान्छेले चाहिँ राम्रो रिजल्ट लिएर आइदियोस् हाम्रो लागि चाहिँ, यहाँ नेपालमा नै बसी खान पाओस् भन्ने कुराहरू चाहिँ हुन पाओस्, होइन त?
एक्ज्याक्टली, आइदियोस्, पाओस्। हजुर, एकदम।
सो अब यही भन्दै चाहिँ अब धेरै कुराहरू गऱ्यौँ हामीले। अब हामी एउटा छोटो गेम खेल्छौँ है त, हुन्छ?
हस्।
अब यो के अरे कन्ट्रोभर्सियल भन्दा पनि अब के अरे स्पोर्ट्सको माया हो यो, होइन? तपाईँले जे पनि आफ्नो एक्सपिरियन्स भन्नुभयो, उहाँले जसरी के अरे अब गरिरहनु भएको छ एज अ यङ च्याप, होइन?
हजुर,
त्यो कुराहरू चाहिँ एउटा अब मिक्सचर भएर चाहिँ एकदम राम्रो रोटी बनोस् जस्तो पनि लाग्छ।
एकदम
अब होइन, खाना बनाउनलाई पनि त सबै चिज मिल्नु पऱ्यो नि त, नुन मिल्नु पऱ्यो, बेसार मिल्नु पऱ्यो, होइन?
पऱ्यो।
त्यसरी नै सबैजना मिलेर नै एउटा एकदमै राम्रो डिस बनाऊँ जस्तो पनि लाग्छ मलाई। So as this is Pond's presents The Other Side, अहिलेको लागि चाहिँ एउटा छोटो राम्रो मिठो गेम खेल्छौँ है त हामी। So as this is Pond's presents The Other Side, हामी चाहिँ उहाँहरूसँग एउटा गेम खेल्छौँ, that is heads up. अब फुटबलै त खेलाउनु मन थियो तपाईँलाई, होइन? तर अब हुँदैन, अब च्याम्पियनलाई के त्यो च्याम्पियन के अरे ट्रफी खेलाइराखौँ भनेर हो। ल हेरौँ है त, हेड्स अप चाहिँ के छ भन्दाखेरि रायनले आफ्नो टाउकोमा यसरी राख्छ, तपाईँले यसरी राख्नु पर्यो, होइन, तपाईँको टाइममा चाहिँ। अनि त्यहाँ जे लेखेको छ नि त्यो चाहिँ तपाईँले एक्ज्याक्ट त्यो वर्ड भन्न पाएन, तपाईँले अरू अरू गरेर चाहिँ उसलाई बुझाउनु पर्छ क्या है।
ए ओके ओके ओके।
ल पहिला रायनबाट स्टार्ट गरौँ।
Right.
1 2 3 go.
अहिलेको यङ्स्टर्सहरू जेनेरेसनलाई।
Gen Z.
त्यस्तो जेनेरेसन पनि भन्न नपाएँ है तर।
Okay okay okay.
ल
फुटबल प्लेयर हो,
ओके.
धेरै इन्जोर भइरहेको छ, ब्राजिलको प्लेयर हो।
Neymar.
नेपालको नेसनल स्पोर्ट्स, राष्ट्रिय राष्ट्रिय खेल, राष्ट्रिय खेल
त्यसलाई थाहा छैन।
भलिबल.
थाहा छ होइन? स्पोर्ट्स सेक्टर यति त हुनै पऱ्यो नि। स्टेडियमको नाम?
हाम्रो, मैले बोल्न पाउँछ कि पाउँदैन?
पाउँछ, सोध्न पाइन्छ
नेपालको
होइन, बाहिरको क्लबको।
होइन।
फेमस हो?
फेमस।
बर्नब्यू होइन?
न यो चाहिँ
अलि नजिक नजिक,
ए okay,
I think airlines पनि स्पोन्सर छ।
इतिहाद,
ए
अलि नजिक नजिकतिर छ भन्नु लाग्थ्यो मैले।
Man City.
यो अलिकति बुझिनँ।
यो चाहिँ फ्रुट हो, फ्रुटको नाम हो।
ए ओके ओके, कसरी?
यो चाहिँ फ्रुट हो।
अँ
अनि
सो फ्रुट नै हो।
अँ फ्रुटै हो। सो ए यसको चाहिँ तपाईँले दिनुहोस्, मैले सकिनँ।
यो चाहिँ फ्रुट हो, होइन? अनि यसको चाहिँ अब तितौराहरू पनि बनिरहेको हुन्छ।
अँ ओके।
जस लप्सी, लप्सी होइन,
लप्सी।
यसको त्यो फर्स्ट वर्ड चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ त्यो potato sounds like potato.
Sounds like potato, त्यसलाई थाहै छैन। जे होस्, यो चाहिँ
आलु, आलु बोक्रा।
जे होस्, इङ्ग्लिसमा चाहिँ त्यसको नाम।
ए।
इङ्ग्लिसमा।
आलु बोक्रा।
आलु बोक्रा।
लाई इङ्ग्लिसमा थाहा छैन। प्लम ओ।
त्यति आउट भयो।
मैले भनेको थिएँ, पढाइमा म धेरै
इङ्ग्लिसमा कस्तो हो?
पढाइमा म धेरै राम्रो छुइनँ त, पहिल्यै भनेको थिएँ।
सक्यो सक्यो।
ठिक छ। ओहो, यो त अब यसलाई नेपालीमा भन्नु मिल्छ? अब यो जस्तै आफूलाई कहिलेकाहीँ हुन्छ नि, केही कुरा भइरहेको हुन्छ, त्यो अब भन्न सकिँदैन या भन्न पनि सकिन्छ, त्यो एक्सप्रेस गर्ने भन्छ नि, त्यसलाई इङ्ग्लिसमा के भनिन्छ?
तपाईँ जे होस्, तपाईँ अस्ति के भन्छ, अब फुटबलकै त्यो प्रोटेस्टमा जाने बेलामा तपाईँ के हुनुभएको थियो?
आफूलाई हुने कुरा।
एङ्ग्री।
एङ्ग्री त होइन, तर
तर एकदमै मनमा
एक्सप्रेसन टाइपको।
हजुर, त्यस्तै त्यस्तै। अब जस्तै तपाईँ एङ्ग्री हुनुहुन्थ्यो, अब ह्याप्पी पनि हुन्छ होइन कहिलेकाहीँ, त्यो सबैलाई चाहिँ के भन्छ?
एक्सप्रेसन टाइपको हो। सबैलाई चाहिँ के भन्छ?
Mix feeling, emotion.
यस, यो त दाइ अब यो त वान सेन्टेन्स भनौँ न होइन, अब त्यो तपाईँको के हो चाहिँ अब त्यहाँबाट पनि थाहा हुन्छ होइन। World number one football player.
ओहो हो।
अब तपाईँले के आन्सर दिनुहुन्छ, त्यो त्यसमा भर पर्छ।
अब जहिले पनि कन्ट्रोभर्सी पर्ने दुईजना हो होइन, अब कि रोनाल्डो कि मेसी हो।
तर कुन चाहिँ होला तपाईँलाई, तपाईँको इन्स्टिङले के भन्छ, को हो?
रोनाल्डो।
होइन।
मेसी। ओके, होइन, यसमा नि रिजन दिन्छु है म। रोनाल्डो र मेसीमा म चाहिँ किन रोनाल्डोलाई मान्छु भनेदेखि मेसी चाहिँ गड गिफ्टेड हो होइन, रोनाल्डो चाहिँ एउटा कम्प्लिट प्याकेज हो कि उसको हार्ड वर्किङ मेन चाहिँ, अब उसको भनौँ न फिजिकलदेखि लिएर उसले गर्ने फ्री किक, पेनाल्टी, स्कोरदेखि लिएर he is complete package कि। सो म चाहिँ रोनाल्डो भन्छु। ओके।
स्टेडियम एकदम फेमस।
नेपालकै हो?
होइन, एकदम फेमस। तपाईँको फेभरेट प्लेयरकै भनौँ न, तपाईँको वर्ल्ड बेस्ट नम्बर वान प्लेयरको लामो समयको स्टेडियम।
के हाम्रो रियल म्याड्रिडको?
अब नाम लेखेको छ, अब नामै भन्नुपर्ने हो कि?
नाम भन्नुपर्ने?
अगाडिको यो एउटा के अरे लेटर भनिदियो नि त। रियल म्याड्रिड त भन्यो।
पुरा नामै लेखेको छ, एसबाट छ। अब त्यो त पुरा नाम नै हो, स्टेडियम चाहिँ त्यही हो।
के म कस्तो नाम बिर्सेँ।
I think क्लबको भन्यो भने भइहाल्यो नि, राइट आन्सर हो त्यो।
ल
क्लब
रियल म्याड्रिड, ओके।
ल, के हो?
त्यो रियल मेड्रिडकै हो, Santiago.
Santiago, sorry sorry, okay.
ल दाइ, अब यो फेरि फ्रुट नै आयो है, इङ्ग्लिसमै छ। यसको नेपाली फ्रुट चाहिँ कुन हो?
खै कुन चाहिँ के हो?
यो के नेपालमा फेमस छ एकदम?
त्यो पनि त्यो पनि त्यस्तै त्यस्तै खालके हो।
यो त अब कुन फ्रुट हो भन्ने कुरा हो, नेपालीमा के भन्छ फ्रुटमा चाहिँ? प्लिज अब फेरि हेल्प हेल्प
फ्रुटमा
भनेपछि तपाईँलाई पनि थाहा छैन रहेछ।
के अरे के?
नेपालमा के उयो अल सिजन पाउने फ्रुट हो कि
दाइ, मलाई थाहा नै छैन यो।
होइन, सिजनल हो त्यो।
सिजनल?
यो चाहिँ कसो अघि अघि उसलाई भन्नुभएको थियो नि तपाईँले, त्यस्तै त्यस्तै खालके नै हुन्छ, तर त्यो हामीले के भन्छ, यो चाहिँ जेठ वैशाख जेठतिर चाहिँ अलिक धेरै पाउँछ के। यो चाहिँ कस्तो भन्दाखेरि हामीले त्यो पूजाहरू हुँदैन, त्यो के अरे के भन्छ
यसको दाइ अब यो सुकाएर ड्राई फ्रुट पनि बनाउँदो रहेछ होइन
ए
के अरे के अरे
दाइ? यसको प्याकेजिङ पनि हुन्छ।
यो नेपाली वर्ड छ कि इङ्ग्लिस छ?
इङ्ग्लिस छ, तर नेपालीमा भने पनि हुन्छ, केही फरक पर्दैन।
इङ्ग्लिस वर्ड छ।
के रे,
यसको चाहिँ ड्राई फ्रुट पनि बनाइन्छ अनि एकदमै खान्छ मान्छेहरूले, अलिक गुलियो गुलियो हुन्छ।
कन्फ्युज भयो।
अब ठिकै छ दाइ, तपाईँ पनि
भयो, छोडिदिउँ दाइ।
हेरौँ, सरी,
एउटा अब क्लिन सिट भएन है। ए, अझै बाँकी रहेछ तपाईँको त।
भन्नै लाग्थेँ।
ल दाइ, अब यो चाहिँ अब
त्यस्तो भन्नु पाउँदैन है, त्यस्तो गर्नु पाउँदैन, त्यस्तो त गर्नै पाउँदैन, त्यस्तो गर्नु
यो त झन् एक्सप्रेसनमा
घन्टी
पाउँदैन।
अब को होला?
बालेन। ओके,
सो अब यो त ड्र भयो नि त यो त।
ल,
अब यो तपाईँले क्रिकेटमा भने जस्तो सुपर ओभरमा जान्छ कि हाम्रो पेनल्टीमा जान्छ त अब होइन?
पेनाल्टी सुटआउट।
यो त कि ड्रमै सकाइदिने हो अब?
ड्र भयो भने के हुन्छ अरे? ड्रमा सक्यो भने के हुन्छ?
अब फुटबलमा सोध्नुभयो भने एक्स्ट्रा टाइम हुन्छ, पेनल्टी हुन्छ। क्रिकेटमा अब त्यही हो, सुपर ओभरमा जान्छ होइन?
Super over.
अब फुटबलकै कन्टेक्स्टमा कुरा गर्दा त पेनल्टी हुन्छ।
पेनाल्टी।
हजुर, कि ड्रमा पनि सकाउन मिल्यो।
ल, जसले उठेर एक सबैभन्दा चाँडो नाच दिन्छ।
म जितेँ, म जितेँ।
यो चाहिँ अलिकति है।
आजलाई ड्र नै राखौँ।
आजलाई ड्र नै राखौँ है।
ड्र नै राखौँ।
ठिकै छ।
किनभने अब हामी चारै कोल्याब गर्न लाग्छौँ नि त, त्यही भएर।
सो I think यस ड्रमै राखेर चाहिँ अब नेपाली फुटबलको लागि
ड्रमै राखौँ।
ल।
Will work together अनि होपफुली अर्को पालि तपाईँले हेर्दाखेरि चाहिँ नेपाली फुटबल अलि राम्रै स्तरमा पुगेको हुन्छ भनौँ न।
ल।
अहिले छैन भन्न खोजेको चाहिँ होइन, तर योभन्दा अलि राम्रै पुगिन्छ कि भन्ने आश गर्दछौँ।
Okay, so thank you very much guys for coming here. तपाईँले तपाईँहरूको टाइम समय दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो स्पोन्सर हुनुहुन्छ पन्स। पन्सले चाहिँ तपाईँहरूको लागि गिफ्ट पठाउनु भएको छ। सो तपाईँ अब हुँदैन प्रोटेस्ट गरिरहनु भएको छ, गेम खेलिरहनु भएको छ होइन, घाममा यति धेरै हिँड्नु परेको हुन्छ, यति धेरै पल्युसन छ नेपालमा, त्यही कारणले गर्दा स्किन अलिकति ड्यामेज हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ पन्सले तपाईँहरू दुवैजनालाई चाहिँ गिफ्ट पठाउनु भएको छ। सो हाम्रो चाहिँ पन्सको चारकोल फेस वास रहेको छ।
Thank you.
त्यो चाहिँ तपाईँको हुँदैन डर्टहरू निकाल्छ त्यसले। अनि त्यसपछि त्यसमा चाहिँ ब्राइटनिङ फेस वास पनि रहेको छ। तपाईँको एकदमै चम्किलो अनुहारलाई झनै चम्किलो बनाउँछ होइन।
Thank you.
अनि त्यसपछि एउटा जेल पनि छ, सो it's face jail, त्यसले चाहिँ हाइड्रेसन गर्छ।
Thank you Pond's है। अब तर जसरी यहाँ स्पोन्सर गरेर हामीलाई गिफ्ट ह्याम्पर दिनुभएको छ होइन, अब पन्स नेपालको लागि पनि एउटा फेस त चाहिइ नै रहेको होला। अघि हामीले जति लामो कुरा गऱ्यौँ होइन, अब विकेश दाईको पनि फेस बन्न पायो भने मेबी फुटबलमा अलिकति हेल्प होला। जस्तै त्यो भन्दा भन्दै अब हाम्रो लिग पनि आइरहेको छ र साथसाथै बच्चाहरूलाई एन्करेज गरेर यो प्रडक्ट दिनको लागि चाहिँ पन्सले नेपाल स्कुल फुटबल लिगलाई पनि यसरी नै स्पोन्सर गर्नुहुन्छ भन्ने आशा गर्दछु।
है, marketing guy man, marketing guy man.
Marketing, Marketing.
मेरो स्पोन्सर मेरो पडकास्टमा आएर मेरै स्पोन्सरलाई उसलाई स्पोन्सर गर भनिरहेको छ।
त्यही त, तर यस्तो हो नि त, अब अघि हामीले कुरा गरे जस्तै जति नलेज आफूमा छ त्यतिमै सीमित हुनु भएन नि त। त्यसरी नै एउटा एउटा सेक्टरमा मात्र सीमित नभइकन स्पोर्ट्समा पनि लाग्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ।
धेरै धेरै धन्यवाद रायनजी, thank you. होइन, तर के अरे, टु अल the sponsors जसलाई चाहिँ हुँदैन स्पोर्ट्सप्रति एकदमै आशा छ अनि त्यसपछि चाहिँ स्पोर्ट्सले केही गर्न सक्छ जस्तो लागिरहेको छ भने चाहिँ प्लिज के अरे स्पोर्ट्स पर्सनहरूलाई चाहिँ धेरैभन्दा धेरै स्पोन्सरसिप चाहिँ हुन्छ नि कल गर्नको लागि चाहिँ हेल्प गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। सो हाम्रो अब भाउजूहरूको लागि चाहिँ होइन, भाउजू बुहारीहरूको लागि हुनसक्छ होला। So this is from Safety. So सेफ्टीको चाहिँ तपाईँहरूलाई सेनिटरी प्याड आएको छ होइन। So we have to be really vocal about it, किनभने केटीहरूको पिरियड हुन्छ भन्दैमा केटाहरूलाई थाहा नहुने त हुनु हुँदैन होइन। So as you have a wife, अब मेबी you have a के अरे दिदी बहिनी एट होम, गर्लफ्रेन्ड, मम्मी होइन। सो उहाँहरूको लागि चाहिँ अल्ट्रा अल नाइट छ। सो यो चाहिँ हेभी फ्लोको लागि एकदमै राम्रो हुन्छ र लिकेज प्रुफ पनि छ, लिकेज धेरै हुँदैन because it's long, double एक्सएलको छ। अनि त्यसपछि अर्को एउटा कुरा चाहिँ यसमा चाहिँ एउटा प्याक आउँछ जुनमा चाहिँ हामीले के अरे ऱ्याप गरेर राखेर अनि फाल्न मिल्छ क्या।
Thank you.
Thank you. So यही कुरा गर्दा गर्दै चाहिँ जस्तै हामीले अघि कुरा गऱ्यौँ फुटबलको बारेमा धेरै कुरा गऱ्यौँ होइन, अब यो वुमेन्सको कुरा गर्दाखेरि चाहिँ so now the upcoming session भनौँ, अब हाम्रो वैशाखदेखि चाहिँ we're starting with women's academy पनि दाइ होइन। अब वुमेन्स पनि हामीले फोकस गर्नु पऱ्यो, साथसाथै सिनियर टिम पनि हामी गर्दैछौँ। सो अगेन मार्केटिङ त गर्नै पऱ्यो। So if there are any sponsors, because वुमनको लागि चाहिँ I think अघि हामीले कुरा गरे जस्तै there are more people interested to sponsor as well. र गेम हेर्न जाँदाखेरि पनि जस्तै हामीले अस्ति साफ गेम चाहिँ भनौँ न, स्टेडियम अलि प्याक नै थियो होइन। सो वुमन्सकोमा अझै बढी इन्ट्रेस्ट देखाइरहेको छन् होइन। So we're also starting with women's program now, साथसाथै वुमन्स टिम पनि गरिरहेको छौँ। So we request anyone to who is interested, यो चाहिँ प्रोग्रामको लागि है, हाम्रो स्पोन्सर्सको लागि होइन, तर बच्चाहरूलाई केटीहरूलाई पनि इन्करेज चाहिँ गर्छौँ to come join the academy and maybe be the next Samba भनौँ, प्रीति राई भनौँ होइन। So hopefully we have more women players in Nepal.
दाइ, तपाईँहरूलाई नै होइन खास गरी राम्रो लिडर चाहिएको होइन कि राम्रो मार्केटिङ गाई चाहिँ चाहिएको छ जस्तो लागिरहेको छ कि यसलाई टिपेर लिएर
होइन।
दाइ एन्फामा है।
जानु
म सोचिरहेको छु।
जहाँ पनि घुसाडिरहेको छ कि।
होइन, अलिक डिप्लोमेटिक त हुनै पऱ्यो होइन, तर आफ्नो पोइन्ट चाहिँ प्रुभ गर्नु पऱ्यो, किनभने अब हामीले पनि अब देखेर आइरहेको कुरा हो नि त। अब डिरेक्टली भन्नुभन्दा पनि अब hopefully people understand what we trying to say. अब जस्तै यही देशकै कुरा गर्दाखेरि यत्रो आवाज उठाएर 6 महिनामा we are hoping for a better change. So likewise हाम्रो अब नेपाली फुटबलमा पनि I hope केही चेन्ज आउँछ होला, and that's what we're hoping for.
दाइ किडन्याप गरेर लगिदिने
अनि मैले लिएर जाने भइसक्यो अब यहाँ सो पछि।
सो पछि लिएर जाने भाइ, तु मेरे साथ चल।
लिएर जाने।
Thank you, Safety.
Thank you, Safety.
So we encourage more women players. And I think Safety has provided a platform where girls do not need to worry about themselves while they're on the ground. So I think, yes.
नामै काफी छ।
हजुर।
Safety.
90 minutes.
So next we have गमला घर, होइन? तपाईँले वुमनको लागि भन्नुभयो, तपाईँले के अरे मेनको लागि भन्नुभयो, अब गमला घरलाई चाहिँ के भन्नुहुँदो रहेछ? यो चाहिँ उहाँको मार्केटिङको के अरे ऊ हो, स्किल
Skill.
टेस्ट एउटा।
हेर्दैछ, टेस्ट हो यो।
ठिकै छ।
सो गमला घर। सो दाइ, तपाईँलाई चाहिँ हुँदैन कतिको इन्डोर प्लान्ट्सहरू कतिको मनपर्छ?
Thank you. हजुर, मलाई मनपर्छ, मैले घरमा राखेको छु।
Thank you.
So added more. Thank you गमला घर।
सो अहिले एकदमै पल्युसन बढिरहेको छ, अक्सिजन लिएर हिँड्नुभन्दा बरु प्लान्टै लिएर हिँड्नु पर्ला जस्तै छ, होइन?
सो मार्केटिङ टेस्ट त भनिहाल्नु पऱ्यो। अब म चाहिँ मेरो ड्याड चाहिँ अलि इन्ट्रेस्टेड हुनुहुन्छ होइन, घरमा पनि गरिराख्नु भएको छ। अब मार्केटिङकै कुरा गर्नुभयो, अभियसली गमला घर, thank you for this होइन। अब मार्केटिङ कतिको इम्पोर्टेन्ट छ, किन इम्पोर्टेन्ट छ त हामीले अघिदेखि कुरा गऱ्यौँ, तर त्यही मार्केटिङ गर्दा गर्दै अब मेरो let's चाहिँ पेरेन्ट्स आउनुहुन्छ या क्लाइन्ट आउनुहुन्छ, I obviously need my office space to be very presentable, and I think गमला घरको गमला will help do that.
Greenery.
दाइ लिएर जाने लिएर गयो।
लग्यो लग्यो। कन्ट्र्याक्ट पेपर साइन गराउनु पर्ने।
So thank you, Gamala Ghar. Hopefully we get more people coming to our office space and enroll due to the Gamala. Thank you very much.
Thank you, thank you very much दाइ। अनि तपाईँलाई पनि बेस्ट विसेस नयाँ नयाँ जेनेरेसनको लागि। तपाईँहरूले जे पनि फाइटहरू गरिरहनु भएको छ होइन, लभ फर फुटबल, सो त्यसको लागि चाहिँ मोर स्ट्रेन्थ अनि मोर गुड विसेस है त दाइ।
Thank you so much, thank you so much.
र तपाईँले पनि जे काम गरिरहनु भएको छ एकदमै राम्रो गरिरहनु भएको छ। अब भनिरहनु भएको छ, अब पैसा त्यति धेरै छैन, स्पोन्सरसिप त्यति धेरै छैन, तर पनि लभ फर स्पोर्ट नै तपाईँहरूले गरिरहनु भएको छ। त्यो दुईजनाको कोलाबोरेसनमा चाहिँ केही चाहिँ आओस् जस्तो पनि मलाई फिल भइरहेको छ। सो I hope न के अरे चाँडैभन्दा चाँडै तपाईँहरू दुवैजनाको कोलाबोरेसनमा चाहिँ केही के भन्छ टुर्नामेन्ट आएको चाहिँ हेर्न पाओस् है त।
हस्, स्योर।
सो दुईजनाको भन्दा नि everyone who loves the game, सबैजना सँगै आएर चाहिँ I think we need to bring a better change for Nepali football भन्न चाहन्छु।
होइन, भन्नु खोजेको पहिला सुरु त रवि र बाले नै भेट्नु परेको थियो नि त घन्टी के अरे ऊ गर्नको लागि, इन्डोर गर्नको लागि।
होइन, त्यो त अब अभियसली त्यो त अब नेपाली पोलिटिक्स हो जहाँ हामी धेरै बोल्न चाहँदैन, तर लभ फर the स्पोर्टमा चाहिँ I think यहाँ पर्टिकुलरली रवि या बालेन भनेर चाहिँ छैन, सबैजनाको इन्ट्रेस्ट एउटै हो, लिग हुनु पऱ्यो, प्लेटफर्म हुनु पऱ्यो भन्दा भन्दै अब लास्टमा चाहिँ Nepal School Football League starting June. I hope everybody stays tuned and watch your game on our channel or maybe even visit our ground located in Dhapakhel है, आएर लाइभ गेम पनि हेर्न सक्नुहुन्छ and you can probably meet national players because that अरू प्लेयर्सहरू पनि who will be there witnessing the games.
Online.
Sure.
So a chance for you to meet our national players as well.
म रिल बनाउन आउँछु रे। ल, bye bye, thank you guys.
Thank you.
Thank you so much.